मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, रङ्ग साझेदार जस्मिन पेन्ट्स, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
नमस्कार, कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। सामान्यतया हामी चलचित्र प्रदर्शन भए पश्चात त्यसको रचनात्मक र सृजनात्मक प्रतिक्रिया पश्चात त्यसको प्रवर्धन हेतुले अथवा आलोचनात्मक दृष्टिले संवाद गर्ने गर्दछौँ। तर चलचित्र प्रदर्शनकै पूर्व सन्ध्यामा चलचित्रमा विहङ्गम दृष्टि राखेर अन्तर्क्रिया दुर्लभ मात्रै गर्छौँ। आज त्यस्तो दुर्लभ बसाइ यसर्थ छ कि यो एक मुठी बादल भन्ने चलचित्र यो चलचित्र मात्रै होइन, यो वृत्तचित्र पनि हो। यो एउटा हुर्काई, अनुभव, अनुभूति र समग्र रूपमा महिलाको, नारीको, स्त्रीको मात्रै होइन, समग्र समाजको एउटा प्रतिबिम्ब हो। बदलिदो समाजले जुन सामना र जुन समस्याहरू झेलिरहेको छ ती समस्याहरूलाई पर्दामा उतार्ने प्रयत्न गरिएको छ। अर्को सुखद संयोग, यो सुविचारित होइन, फेरि हुन त यो व्यावसायिक चलचित्र हो, तर यसका प्रमुख पात्र पनि र प्रमुख भूमिका खेल्ने, चाहे त्यो निर्माता होस्, निर्देशक होस् अथवा त्यसको छायाङ्कनकर्तादेखि लिएर सबै भूमिकामा महिलाकै प्राधान्यता रहेको छ। यदि त्यो जोडबल गरेर सुविचारित ढङ्गबाट गरिएको भए त्यो एउटा नारा हुन सक्थ्यो, तर यो चाहिँ संयोगै संयोगको पुलिन्दा बन्न पुगेको छ। यसका प्रमुख पात्रका रूपमा आँचल शर्मा हुनुहुन्छ, यहाँलाई स्वागत छ। र यसको रचना गर्भदेखि लिएर यो ठाउँसम्म ल्याइपुर्याउने सहारा शर्मा, सहारा शर्माका विषयमा मैले थोरै बताउनुपर्छ। सहाराजी बर्दियाको गुलेरियामा जन्मिनुभयो। उहाँको बुवा र आमा दुवैजना, एकजना सरकारी र अर्को निजी सेवामा भएका कारणले उहाँ काठमाडौँमा भन्दा पनि नेपालभन्दा बाहिर लखनऊमा उहाँको बाल्यकाल बित्यो, त्यहाँको होस्टलमा। तर 8 कक्षा यता चाहिँ काठमाडौँमा एउटा निजी विद्यालयमा पठन पाठनको सिलसिला अलिअलि सकसपूर्ण पनि रह्यो। त्यस पश्चात उहाँलाई उहाँको घर भनेको चाहिँ के हो भन्ने प्रश्न आज पनि छ। 3 दशकको मध्यान्तरमा भएको उमेरमा समेत घर भनेको के हो? घर भनेको अपनत्वको, पहिचानको, चिनारीको अथवा आफै हुनुको अस्तित्वको बोध हुन सक्थ्यो होला, तर त्यो घरको प्रश्न पर्गेल्दा पर्गेल्दै उहाँ एक मुठी बादलको चलचित्रसम्म आइपुग्नु भयो। सायद यो चलचित्रले उहाँलाई त्यो घरको परिभाषा र त्यो परिचय दिएला। कहिले बेङ्गलोर त कहिले बैंकक र कम्बोडियामा रुमल्लिएका ती दिनहरू हुँदै अहिले न्युयोर्कमा बस्नुहुन्छ, तर चलचित्रले नेपालसम्म उहाँलाई डोर्याएको छ। स्वागत छ दुवैजनालाई। म सबभन्दा सुरुमा सहाराजीसँगै आउँछु। जिन्दगीको पहिलो व्यावसायिक सुरुवात त तपाईँको पत्रकारितैबाट भएको थियो, सायद त्यसले आजको यो चलचित्रसम्म डोर्यायो होला, होइन? घर भनेको के रहेछ अथवा त्यसको परिभाषै खोज्दै हुनुहुन्छ?
या हजुर, म खोजि नै रहेको छु। मैले कुनै त्यस्तो डेफिनेटिभ उत्तर त मैले अहिलेसम्म भेटाएको चाहिँ छैन, तर I think यति धेरै टाइमदेखि यो कुरा कोट्याउँदै खेलाउँदै बस्दै गर्दाखेरि चाहिँ घर एउटा फिलिङ हो भन्ने कुरासम्म चाहिँ म आइपुगेको छु। त्यो कुनै पनि भौतिक स्पेस, फिजिकल स्पेस होइन रहेछ, अरू मान्छे होइन रहेछ। म भित्र मैले त्यो खोजेन अरू भेटाएन भने मलाई लाग्दैन कि बाहिरको केही पनि कुराले त्यो दिन सक्छ। सो अहिलेलाई चाहिँ मेरो लागि मेरो काम अनि मैले चाहे जसरी मेरो काम गर्न पाउनुलाई नै मैले त्यसले नै मलाई त्यो एउटा फिलिङ अफ ओके मेबी म पुग्दैछु, मलाई जहाँ पुग्न छ, अनि त्यही नै हो कि सायद मेरो घर।
यो यति सामान्य र सरल जिज्ञासा किन राखो भन्नुहुन्छ होला, तर तपाईँ जुन ठाउँमा हुनुहुन्छ तपाईँका लागि त्यो सबभन्दा प्रधान कुरा हो। किनभने लखनऊमा 8 कक्षासम्म पढ्दाखेरि संयोगले यही महिना, वैशाख महिना, अङ्ग्रेजी महिना अप्रिलमा तपाईँ घर आउनुहुन्थ्यो लामो बिदामा। हरेक अप्रिलहरू तपाईँका लागि घर फिर्तीको याम हुन्थ्यो। तर त्यो घरमा अघिल्लो वर्ष मानसपटलमा सजाएको फुल हुँदैन थियो, गमला हुँदैन थियो, घरभित्रको फ्रिज हुँदैन थियो, बारदली, रेलिङ र घरका पर्दाहरू फेरिसकिया हुन्थे। त्यसैले त्यो फुङ्ग उडिएको एक किसिमको स्मृतिलाई चाहिँ फेरि सजाउन खोज्दाखेरि फेरि त्यो घर रूपान्तरित भइसकेका हुन्थ्यो, बदलिसकेका हुन्थ्यो।
हजुर।
हो, अनि स्पेसली सानोमा जब मेमोरिजहरू त फर्म गर्दै गरेको बेला हो नि त, अनि फिजिकल कुराहरू मात्रै होइन कि मम्मू बुवाको पनि फेसहरू चेन्ज भए, म हरेकचोटि आउँदाखेरि अलिकति दुब्लो, अलिकति पातलो, अलिकति हुन्छ नि, त्यो पनि मैले कहिले पनि म त्यो बिस्तारै केही पनि कुरा हेर्न पाइनँ। अनि जहिले आउँथेँ अनि ए आजकल यस्तो ठुलो खालको फ्रिज आउँदो रहेछ, दुईवटा ढोका खोल्ने त्यो हुन्छ, मलाई थाहा उनै भएन नि त। हस्टेलमा हुँदा त्यो सब कुरा याद त हुँदैन थियो, तर घर आउँदाखेरि अनि त्यो अब आफूलाई त्यो यो मेरो हो जस्तो मलाई कहिले पनि भएन, किनभने भाइ बहिनीहरूले देखाउने होइन, यी हेर्न उनीहरू खुसी भएर देखाउने नि त, ए आजकल यस्तो छ, ल हेर यो यस्तो छ, यो नयाँ कुराहरू यस्तो यस्तो गरेर। म चाहिँ टाढा बसेर जहिले पनि म अडियन्सै भएँ मेरो घरमा, हेर्थेँ ए अब यस्तो भएछ, ए ओके। अनि पहिला ममु अलिकति स्ट्रिक्ट होइसिन्थ्यो जस्तो लाग्थ्यो, एक्कासी फेरि त्यो एक महिना चाहिँ अब ममु यस्तो हो र, ममु यस्तो रिल्याक्स्ड मान्छे हो र, त्यो कन्फ्युजन पनि क्या। अब सायद उहाँहरूको पनि आफ्नो लाइफ थियो, यङ होइसिन्थ्यो, गर्दै धेरै कुराहरूले अफेक्ट गर्थ्यो होला मुडमा, कसरी डिल गर्ने सिचुएसन्सहरूसँग सबै कुरा। एन्ड अल्सो ग्रोथ होइन, बुवाको बिस्तारै त्यो फर्म अझै धेरै मान्छेहरू आउनु थालेपछि, उ गर्नु थालेपछि अलि ए ओके अब हामी अलिकति धनी भएको हो कि क्या हो खालको हुन्छ नि त्यो। मसँग कहिले पनि त्यो उन भाइ बहिनीहरूले चाहिँ बिस्तारै बुवाहरूसँग देख्दै सुन्दै गर्दै गरे, अनि म चाहिँ एक्कासी ए अब हामी यस्तो अफोर्ड गर्न सक्छौँ, वा हामी एकैचोटि एक बक्स आँप किनेर लिएर आउन सक्छौँ, त्यो सुरुमा त त्यस्तो थिएन नि त। सो अल अफ that या म जहिले पनि म अडियन्सै भएँ जस्तो लाग्छ मलाई मेरो गुलरियाको घर अनि मेरो फ्यामिलीसँग चाहिँ म टाढै बसेर हेर्थेँ। अनि त्यो म अहिलेसम्म पनि त्यस्तै नै छु एक्चुली, म आफूलाई हेर्न सक्छु कि टाढा बसेर ए अहिले म यो गरिरहेको छु अनि मलाई यस्तो फिलिङ आइरहेछ खालको त्यो एनालाइज चाहिँ म अझै पनि कन्सटेन्टली गरेर हुन्छु आफूलाई।
आँचलजीको चलचित्रको यात्रा लामै छ होइन, त्यो काँचको पर्दा, ठुलो पर्दा, सानो पर्दा, गीत, विभिन्न भूमिकामा बस्दाखेरि यो चाहिँ सम्भवतः सहाराजीले अहिले व्याख्या गर्नुहोला, यो कथै तपाईँका लागि बनेको जस्तो, त्यसका लागि अरू पनि छनौटको सूचीमा हुनुहुन्थ्यो होला, तर अन्तिम सूचीमा तपाईँ त्यसका लागि परिपूरक जस्तो, तपाईँलाई चाहिँ त्यस्तो लाग्यो कि लागेन?
मैले डे वानदेखि भनेको छु, यो चलचित्र मेरो लागि एकदम विशेष पनि छ, त्यही कारणले नै हो। सबै म जस्तो नहोला यो पात्र, तर यो पात्रको गहिराईको त्यो अन्तर्द्वन्द्व छ नि, त्यो पात्रको जुन भइरहेको छ उसको भित्र मनभित्र चाहिँ, त्यो I think त्यो मेरो पनि हुन्छ र मेरो जहिले भइरहेको हुन्छ, तर त्यो म खुलेर त्यसलाई मान्छेको अगाडि अर सामाजिक ठाउँमा चाहिँ म त्यसलाई राख्नु सक्दिनँ होला, किनकि राख्न मिल्दैन भन्ने कुराहरूले पनि होला, सायद म लुकाउन खोज्छु भने यो पात्रको थ्रुबाट चाहिँ मैले त्यो लाइफ, त्यो देखाएको लाइफ, त्यो देखाएको चिज चाहिँ भोग्न पाएँ। सो यो एकदमै विशेष पनि त्यही भएर छ, मिल्दोजुल्दो भएर।
आफ्नो अन्तर्द्वन्द्व पनि हो, अन्तर्विरोध पनि हो। कलाकारले भनौँ अथवा चित्रकारले भनौँ, आफ्नो अभिव्यक्ति जस्ताको तस्तै अर्को मान्छेलाई अभिव्यक्त गर्दा चाहिँ यो कति उच्छृङ्खल रहेछ, अराजक रहेछ भन्ने अभिव्यक्ति हुनसक्छ नि। तर त्यो कलाकारिता मार्फत पात्रले त्यो अभिव्यक्त गर्न पायो भने कस्तो पिलो निचोरे जस्तै सन्चो हुन्छ नि,
हजुर, त्यस्तै नै भयो मलाई, त्यस्तै नै भयो मलाई।
खेल झिके जस्तै।
किनभने यो प्रोफेसनले गर्दाखेरि पनि होला, पहिला त आउँदाखेरि एकदमै नाइभ थिएँ, इनोसेन्ट थिएँ, यङ थिएँ भनौँ उमेरको हिसाबले पनि। सो मैले बोल्दाखेरि खासै मान्छेले बच्चै हो भनेर त्यो ठाउँ दिइदिनुहुन्थ्यो भने अब त्यो टाइम सधैँ त्यो एउटै भएन। अब त्यो चञ्चलता, त्यो बचपना, त्यो चाहिँ अलिकति त्याग्दै इभल्भ हुनुपर्छ है समयसँगै भनेर त्यो हिसाबले पनि आफूलाई परिमार्जित गर्ने मैले खोजेको हुँ र त्यो हुँदै पनि गयो विथ टाइम, एक्सपिरियन्सले। तर येट यो क्यारेक्टरबाट चाहिँ म जे हो त्यो भित्र मेरो गहिराईको अन्डरस्ट्यान्डिङ, मेरो कोर भ्याल्यु, अरू मैले सोच्ने कुरा, मैले फिल गर्ने कुरा, त्यो भनेको एकदम डिपर लेभलमा हुन्छ नि त। त्यो मैले थ्रु पात्र देखाउन पाउँदा चाहिँ मेरो लागि एकदम विशेष पनि भयो त्यो एउटा अवसर जस्तो।
तपाईँका लागि यो किन अवसर भयो भने तपाईँको व्यक्तित्वको दुईटा पाटो छ। एकातिर तपाईँ असाध्यै संवेदनशील होइन, आफूले आफू के हो भनेर जहिले पनि चिन्तन गरिरहने, घोत्लिरहने, म किन यस्तो एकलव्य जस्तो छु, किन म एकाङ्की जस्तो छु, समूहमा पनि म समूहभन्दा छुट्टै हुन्छु, मलाई समूहले पनि तुरन्त पहिचान गर्छ, कसरी म पृथक भएँ। त्यो पृथकतामा कहिलेकाहीँ तपाईँको आत्मविश्वास झल्किन्छ, कहिलेकाहीँ चाहिँ विरक्तिपन आउँछ, किन म अन्तर्घुलित हुन सक्दिनँ, म किन के अरे पानी र दुध जस्तो अन्तर्घुलित हुन नसकेर पानी र तेल जस्तो फरक हुन्छु भनेर। त्यो अन्तर्द्वन्द्वको जवाब चाहिँ सायद यो चलचित्रबाट पाउनुभयो होला।
यो चलचित्रमा काम गरिरहँदा मेरो त्यस्तो डिपर अन्डरस्ट्यान्डिङ थिएन जस्तो लाग्छ क्या मलाई। जस्तो मैले आफूले आफूलाई बुझ्ने प्रयास त हरदम I think जो कोहीको नै भइरहन्छ। सो म चाहिँ अझ बेसी अरूले गर्ने भन्दा सायद बेसी नै आफूलाई एनालाइज गर्न खोज्छु जस्तो लाग्छ। I think उहाँलाई थाहा छ, म उहाँसँग नि यो कुरा विशेष हाम्रो भइरहेको हुन्छ।
म किन यस्तो छु अरू मलाई किन यस्तो भयो, म किन यो बिलिफ चाहिँ मैले बोकेर हिँड्छु, जुन कुरा अलिकति सामाजिक परिवेशमा चाहिँ अल्टर जस्तो के, म यो शब्द बहुत प्रयोग गर्छु, म अल्टर व्यक्ति हो भनेर घरमा पनि बाहिर पनि। सो त्यो म फिल गरिरहँदा चाहिँ मैले यस्तो यस्तो व्यक्तित्वहरू भेट्न पाएँ कि सेटमा जोसँग चाहिँ मेरो हेड मिल्छ, मेरो थट मिल्छ, अरू म जस्तै कोही अर्को पनि व्यक्ति रहेछ है जसले उहाँले अल्टर त भन्नुहुन्न होला सायद मैले जसरी, बट उहाँको अन्डरस्ट्यान्डिङ र मेरो मिल्दो रहेछ भनेपछि चाहिँ मलाई एक लेभलको त्यो एक्सपिरियन्स, त्यो पाटो अझ खोतल्न, म आफूलाई अझ बेसी चिन्नलाई विशेष गरी सहारा द अनि त्यो टिमले अनि त्यो पात्रले एकदम हेल्प चाहिँ गरेको थियो।
यसलाई चाहिँ म अर्कै तरिकाले भन्ने गर्छु। तपाईँले अल्टर भन्नुभयो, अल्टर तासको अल्टरको पनि महत्त्व छ, अर्को मालभन्दा पनि बहुमूल्य हुन्छ भन्छन् होइन।
हजुर हजुर,
सृजनशील पागलपन भनौँ न, कुनै पनि सृजनशील मान्छेमा चाहिँ काहीँ न काहीँ अल्टरपन हुनुपर्छ क्या। सामान्य र स्वाभाविक मान्छे त कि ब्याङ्कमा काम गर्छ, कि शिक्षक बन्छ, कि वकालत गर्छ होइन, कि त सरकारी जागिर खान्छ, कि त एनजिओहरूतिर काम गर्छ। सृजनशील मान्छे नै त्यस्तो हो जो उसको अराजकता, उच्छृङ्खलता अथवा अन्तर्द्वन्द्व र विरोधाभासका कारणले ऊ कि अभिव्यक्तिको कलामा आउँछ, कि सृजनशीलताको, कि अभिनयको, कि साहित्यमा काहीँ न काहीँ पोखिन्छ। समाजभन्दा ऊ पृथक छ नि त, त्यही भएर त ऊ फरक हुन्छ।
त्यसको लागि त धन्यवाद भन्न चाहन्छु, यहाँले कस्तो मजाले यसलाई स्पष्टीकरण गरिदिनु भयो।
Yeah.
अब अहिले अब म अलिकति यही विश्वास लिएर हिँड्छु।
विश्वास नै त हो नि मान्छे अगाडि बढ्ने होइन।
That's beautiful.
यो विशेषतासँग तपाईँमा पनि त्यो काहीँ न काहीँ समाहित हुन्छ यो प्रसङ्ग।
हजुर, डेफिनेटली हो। I think थोरै लेख्दै गर्दा पनि म किन लेख्छु भने म किन मलाई अप्ठ्यारो भइरहेछ यो कुराले भनेर नै मैले लेख्ने हो। मेरो मेन बसेर हुन्छ अब I need to sit down and explore, मलाई किन केही पनि कुराले यति गाह्रो भइरहेछ भन्दा त्यो डिस्कम्फर्ट नै। अनि सजिलो कति बेला हुन्छ भने जब तिमी सबैजना जस्तै बिहेभ गर्छौ, सबैजनाको कुरा तिमीलाई ठिक लाग्छ भने त्यो धेरै सजिलो लाइफ हो नि त बाँच्नलाई, होइन? यस्तै हो, यस्तै चलिरहेछ, ठिक छ भन्न सक्नु त एकदमै
त्यो सजिलो हो, तर त्यसको सीमा छ फेरि। हरेक कुराका सहजताभित्रका सीमा हुन्छन् क्या। तपाईँ असहज जीवन बाँच्नु हो भने त्यो असीमित हुन्छ, किनभने तपाईँलाई तपाईँको तुलना अथवा तपाईँको प्रतिस्पर्धा तपाईँसँगै मात्रै हुन्छ क्या, अरूसँग हुँदैन।
Yes,
हो। त्यो किन यस्तो अनि भित्र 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 म किन यस्तो छु, म किन मलाई अप्ठ्यारो हुन्छ, मलाई किन यति कसैले अरू दुईजनाको डाइनामिक्स पनि क्या, मेरो दाइ र भाउजूको डाइनामिक्स हेरेर मलाई किन अप्ठ्यारो आइरहेको, मलाई
उकुस मुकुस
same here, I feel the same.
किन सिक्सेक, उनीहरूको एउटा सिस्टम बिल्ड गरेको छ, उनीहरूको घर हो, म गेस्ट हो, त्यही पनि मलाई अप्ठ्यारो भइरहन्छ फेरि
हजुर,
तपाईँलाई कृत्रिम जस्तो लाग्छ त्यो।
हजुर। अनि एकदम अनि मलाई त्यो लाइक के कुरा, अनि म त्यो बुझ्नुपर्छ नि त, अनि चुप्प लाएर बसेर लेख्ने हो कि क्यारेक्टर्सहरू लेख्न थाल्ने त्यसपछि, अनि हेर्ने डिफ्रेन्ट सिनारियोजहरूमा यो क्यारेक्टर्सहरू कसरी एक्ट गर्छ, त्यो मैले आफूलाई आफै मेक सेन्स गर्नलाई गर्ने कुरा हो। अनि I think मेरो फिल्म पनि मैले त्यही नै गरेको हो।
त्यसमा केही थप्दै हुनुहुन्थ्यो
होइन एक्चुली म नि यही गर्छु, म आफूले आफूलाई बुझाउँछु। अनि मेरो कन्भिन्सिङ स्टाइल चाहिँ के हुन्छ भने हजुरले भने जस्तै अब त्यो क्यामेरा अगाडि भन्दा कति उचित सुनिन्छ सुनिँदैन, बट त्यसलाई अब हजुर त्यो भन्ने डर छ।
आडम्बरी सुनिन्छ कि?
तर म एक्चुली त्यो साउन्ड गर्दाखेरि त्यो भन्दाखेरि, किनभने हामी अहिले अब थोरै थोरै कुराकानीमा सबै समेट्नुपर्ने हिसाबले चाहिँ त्यो भन्दाखेरि त्यस्तो सुनिन जान्छ, बट म कहिलेकाहीँ आफूलाई कन्भिन्स गर्नलाई भनौँ न, यो मेरो मेकानिजम पनि होला क्या आफूलाई डिफेन्स गर्ने। सो म चाहिँ के सोध्छु भने सायद ममा यो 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 छ, त्यसैले म यस्तो व्यक्ति भएँ, अरू म यो अल्टर भएँ भनौँ न, फेरि मैले यो वर्ड युज गरेँ, अल्टर भएँ भनेर सोचिरहँदाखेरि चाहिँ मैले आफूलाई एकदम ठुलो बनाएर सोच्दो रहेछु क्या, म अलिकति राम्रो हो, म अलिकति खतरा हो, म अलिकति विशेष हो भनेर। बट स्टिल मलाई त्यसले चाहिँ घोचिरहेको हुन्छ कि होइन, यो त मैले मेरो दिमागले मेरो एउटा यो एउटा ब्रेनले अर्को ब्रेनसँगको यो कुरा हो नि त, यो त होइन त यस्तो यस्तो छ, त्यही भएर तैँ नसोच। एकछिनलाई मलाई त्यसले शान्त बनाउँछ। तर म यो यस्तो कुराहरू किन मलाई अप्ठ्यारो पर्छ कोही अरूको केही देखेर, किन म त्यति घोतलिन्छु अरूको कुरामा, चासो दिइ पनि रहेको छैन, बट स्टिल मलाई बदर पनि गरिरहेको हुन्छ। अनि म यो कुरा मैले आफूलाई आफूलाई बुझ्नै सकिरहेको छैन, मलाई यो कुरा कसैलाई बुझाउन पनि सकिरहेको छैन जस्तो फिल चाहिँ हुन्छ मलाई यो कुरामा।
जसरी उहाँले त्यो असहजता, असमञ्जस्यता अथवा उकुस मुकुसलाई उहाँले कलमबाट अक्षरमा पोख्नुभयो नि, तपाईँ चाहिँ त्यस्ता कुराको व्यवस्थापन कसरी गर्नुहुन्छ?
म I think through पात्र नै गर्छु होला, किनकि त्यहाँ म जे बन्न पनि पाउँछु, त्यो पात्रलाई कसैले जज गर्नुहुन्न पर्दाबाट निस्किसकेपछि, त्यो एकछिनलाई राम्रो पात्र एकछिनलाई नराम्रो पात्र मात्र बनिदिन्छ। सो त्योबाट पनि देखाउँछु। अनि अर्को म अलिकति कविता पनि लेख्छु कहिलेकाहीँ, सो त्यहाँबाट चाहिँ अलिकति।
तपाईँको जिन्दगीको आरोह अवरोह पनि बडा रोचक छ कि तपाईँको यो स्वभाव, तपाईँको अधैर्यपन, किनभने तपाईँ अनुहारमा पनि त्यो धैर्य अथवा धीर देखिँदैन नि त। तपाईँ एउटा कुरामा अडिएर स्थिर बसेर मौन बसेर होइन, त्यसलाई गमेर ग्रहण गर्न सकिने विशेषता देखिँदैन नि त होइन, झटपट गर्नुपर्ने जस्तो। तर तपाईँ यस्तो मान्छे केही वर्ष अगाडि विपासना जस्तो कठोर मौन साधनामा पनि बस्नु पर्यो।
हजुर।
कसरी झेल्नुभयो?
हजुरले भने जस्तो कस्तो मजाले एनालाइसिस गर्नुभएको रहेछ। म बन्ने प्रयासमै छु। म अरूको हेर्छु नि, ओहो यस्तो बन्न पाए हुन्थ्यो जस्तो हजुर बोल्दा पनि मेरो टाउको हल्लिरहने, कसैले केही सही कुरा गर्यो भने हेरेर अँ अँ भनिहाल्नु पर्ने भित्रभित्रै क्या, बाहिरबाट हतार हतार।
हतार हतार।
अनि काम पनि म यति झटपट गर्नुपर्छ कि कहिलेकाहीँ कस्तो हुन्छ भने हजुरको काम गरिरहँदा सेटमा मलाई त्यो स्लो गर्ने मान्छेहरू भेटे पनि त्यो पनि आफै गरिदिउँ कि त्यो पनि मिलाइदिउँ कि अब छिटो गरिदिन पाए हुन्थ्यो जस्तो फिल हुने। सो ममा धैर्यता एकदमै म त्यसलाई लिएर आउने प्रयासमै छु अझै पनि, र त्यही क्रममा सायद विपासनासँग ठोक्किन पुगेँ र त्यसले केही हदसम्म मलाई फाइदै गर्यो जस्तो लाग्छ।
कतिपय घर्षणहरूले फाइदा गर्छ, कतिपय घर्षणले यो फेरि दोहोऱ्याउन नपरोस् जस्तो लाग्छ।
त्यो दुइटै भएन जस्तो लाग्छ मलाई। धेरै फाइदा त अब त्यो आफूले आफूलाई प्रयास गर्ने हो नि त, त्यो त एकछिन 12 दिनको बसाइले ममा एकदमै परिवर्तन आउँछ भन्ने त हुँदै होइन, त्यो मैले आफूले आफूलाई बुझ्ने प्रयास मात्र हो त्यो। सो त्यो मैले प्रयास अब जारी राखिरहेको भए सायद आज अझै राम्रो केही राम्रो के भन्ने त्यो हजुरको परिवर्तन आइसक्थ्यो होला।
रूपान्तरण।
तर अब त्यहाँसम्म नि पुग्ने क्रमै हो। तर अब I think यो फेरि विथ अनुभव, विथ एक्सपिरियन्स, विथ मच्योरिटी आउँदै जाने पनि कुरा होला। तर तपाईँले भने जस्तो म जहाँ चिना देखाउन जान्छु पनि अलिक बचपना अझै गएको छैन, अलिक चञ्चलता अझै गएको छैन, अझै धैर्य हुन सिक्नु पऱ्यो भन्नुहुन्छ। अब I think
त्यो त चिना हेरेर होइन, तपाईँको अनुहार हेरेर भने होला।
त्यो पनि हुनसक्छ।
तर म चाहिँ फेरि तपाईँलाई के सुझाव र तपाईँहरूकै शब्दमा कम्प्लिमेन्ट गर्छु भने तपाईँ जे हुनुहुन्छ त्यसैमा अडिग रहनुहोस्। तपाईँ अर्को हुन खोज्नुभयो भने तपाईँभित्रको त्यो तपाईँ रहँदैन क्या, आँचल शर्मा रहँदैन। आँचल शर्माले तपाईँ तपाईँ जस्तो भएर अर्कालाई बिजाएको छ र बिगारेको छ र अर्कालाई प्रतिघात गरेको छ र छैन नि, तपाईँलाई आत्मघात पनि गरेको छैन। त्यसैले अरू औसत सालाखाला मान्छे जस्तो किन भन्नु र? मैले पटक पटक भन्ने गरेको वाक्य छ, फेरि पुनरावृत्ति गर्छु, नेचर, कल्चर र सिग्नेचर यी जस्तो छ त्यस्तै रूपान्तरित हुँदैन, आफ्नै पनि बदलिँदैन। आफूलाई बरु अझ विस्तार गर्नुहोस् तर बदल्नु आवश्यक छैन,
Thank you, thank you.
Yeah. That's really nice.
होइन?
हो, yeah. I agree. उसको I feel like जुन रेस्टलेसनेस छ त्यसैले पनि त फेरि त्यसको अर्को साइड पनि त छ नि त होइन। त्यसैले तिमी you pursue bigger things, you want to do, मलाई यस्तो खालको फिल्म गरौँ, अरू अहिले हाम्रो यो काम सकेको छैन, आँचल is already next के गर्ने अब हामी दिदी, मलाई पनि त इन्सपायर गर्छ नि त। मैले त्यति बेला it's okay अहिले ठिक छ अहिले यो खालको मेरो चाहिँ त्यस्तो हुन्छ approach, like it's fine one day at a time भन्दै, बट that's also like त्यसले मलाई पनि इन्डिरेक्टली त अब लेख्न मैले त्यो फाइनल गर्नुपर्छ होला त्यो script, Aanchal is already thinking about, so त्यो that side पनि त छ नि त। तिमीले आफूलाई एक्सप्लोर गरेर like you do random stuff like go to Vipassana त्यो सबै पनि त त्यही साइडले नै लिएर आउने हो नि त। So you cannot just have one side right, त्यसको अर्को साइड।
मान्छे सामान्यतः दुई प्रकारका हुन्छन्। 90% मान्छेको चाहिँ जीवनशैली, उठबस, खानपान, जागिर यो एउटा स्वाभाविक रूपमा स्रोतस्विनी सरिता जस्तो नि, नदीको प्रवाह जस्तो बगि नै रहेको हुन्छ। तपाईँले एउटा पसलेले उसले कुनै आफन्तको बिहेमा जानका लागि छुट्टी निकाल्न पनि सक्दैन, कुनै जागिरीले, ब्याङ्करले, औसत मैले भने नि 90% मान्छेहरूले चाहिँ उनीहरूको दैनिक जीवनशैलीभन्दा बाहिर निस्कनै सक्दैनन्। तर फेरि अरू बाँकी 10% हुन्छन्, त्यो चाहिँ तपाईँहरू जस्ता हुन्छन् जो अनपेक्षित हुनसक्छ क्या, कसले के गर्छ थाहा छैन। तपाईँलाई 5 वर्ष अगाडि लागेको थियो कि आज यो ठाउँमा आउँछु भनेर यसो गर्छु भन्ने, अबको 1 वर्ष पछाडि पनि तपाईँलाई थाहा छैन।
Definitely not. No.
त्यही हो नि त जिन्दगीको मजा भनेर त, त्यसलाई मजा लिन सक्ने होइन। कतिपयले चाहिँ मृत्यु पछाडि पनि के गर्ने भनेर पनि योजना बनाउँछन् होइन, होइन? मृत्यु पछाडि भन्छन् नि मेरो अन्त्येष्टि यहाँ होस्, यस्तो होस्, यसरी क्रिया बसुन्, यति मलामी ल्याउन पाऊँ भन्नेसम्मको योजना भन्छन्। कतिपयले चाहिँ उठजोगी फड्कार छाला, जहाँ जाला त्यहीँ खाला।
त्यो डेफिनेटली म हो। मलाई त्यस्तो केही
त्यो तपाईँ भएर त सोधेको त मैले।
हो, त्यो म हो। म हजुरले भने जस्तै त्यो जुन 90% मान्छेहरू जसको एकदमै एउटा खालको लाइफ त्यो बाँच्नै पर्ने हुन्छ एक किसिमले, नभए अरू हुन्छ नि, लाइक हाम्रो फिल्ममा एउटा डायलग छ, हाउस अफ कार्ड्स जस्तै हो मेरो परिवार, एउटा केही भयो भने सब भन्दा म त्यो 90% हेर्दै गर्दाखेरि मैले के पनि एक्नोलेज गर्नुपर्छ भने म एकदम प्रिभिलेज मान्छे हो, जुन मैले बसेर लेख्न पाउँछु, मैले सिनेमा बनाउनु पाउँछु, त्यो भनेको एकदमै ठुलो प्रिभिलेज हो। त्यो एक्नोलेज गर्दै गर्दाखेरि हो म कहिले पनि त्यस्तो लामो फ्युचर ओर म मरे, मलाई खासमा केही पनि प्रब्लम छैन, म जहाँ मरे पनि हुन्छ, मलाई केही पनि त्यस्तो आश छैन कि म मरेपछि यस्तो यो रिचुअल्सहरू होस्, राइट्सहरू। इनफ्याक्ट मलाई सजिलो बनाइदिन चाहिँ मन लाग्छ वरिपरिको मेरो त्यति बेलाको पेरिफेरीमा भएको मान्छेहरूको लागि, सुटमा होस् चाहे अहिले म कसरी अकोमोडेट गर्न सक्छु सबैजनालाई, त्यो चाहिँ मलाई मनपर्छ। बट बियोन्ड that मेरो त्यस्तो केही पनि 5 वर्षपछि ओर अहिलेलाई मेरो दिमागमा आज यो मात्रै हो, हजुरसँग गफ गर्न छ, that's it. मलाई केही पनि त्यस्तो अनि गफ गर्न छ हो क्या, न मलाई यो इन्टरभ्यूमा म यस्तो पर्फर्म हुन्छ नि त, because यो एकदम ठुलो कुरा हो नि त। सो यहाँ यस्तो पर्फर्म गर्छु कि यसले मान्छेहरूले मलाई यसरी चिनोस्, लाइक म त्यस्तो मलाई नेचुरली पनि आउँदैन त्यो pressure. And I think because म त्यही अगेन म किनभने काहीँ पनि बिलोङ गरेन भएर हो कि त्यो मैले यही नै गर्नुपर्छ अनि म यही नै पुग्नुपर्छ खालको त्यो चाहिँ म लिन्न। तर म जे गरिरहेको छु, जस्तो अहिले म फुल्ली इन्जोय गरिरहेको छु यो जे गरिरहेको छु, म हजुरलाई हेरिरहेको छु, कुराहरू सुनिरहेको छु, I'm listening to आँचल। मलाई यो मोमेन्टमा चाहिँ छु, म 100% छु। अब योभन्दा पछाडिको it's fine, त्यति बेला हेर
योग भनेकै त्यही हो। वियोग भनेको चाहिँ तपाईँ जेमा हुनुहुन्छ त्योबाट डिट्याच हुनु हो। तर हामी यसमा संवादमा छौँ भने यसमै पूर्ण रूपेण तपाईँ खाना खाँदा खाना मात्रै खानुहोस्, गाडी चलाउँदा गाडी मात्रै चलाउनुहोस्, ध्यान गर्दा ध्यान मात्रै गर्नुहोस्, काम गर्दा काम मात्रै गर्नुहोस्।
काम मात्रै गर्ने, मलाई अरू तरिकाले आउँदैन समहाउ।
त्यो गरियो भने तपाईँ सग्लो हुनुहुन्छ क्या, तपाईँ छरपष्ट हुनुहुन्न, बाँडिनुहुन्न
हजुर हजुर, हो हो, सजिलो छ नि फेरि एज आर्टिस्ट हामीहरूको दिमागमा 100वटा कुराहरू खेलिरहन्छ, के हुन्छ के हुन्छ, ए यो पनि गरौँ। आजकल झन् यो सिनेमा बनाएर मात्रै पनि पुग्दैन, you have to do कति धेरै कुराहरू सँगसँगै, स्पेसली झन् म जस्तो भर्खर स्टार्ट आउट गरिरहेको, इन्डिपेन्डेन्टली गरिरहेको मान्छेलाई त झन् ए यो इम्प्रेसन बनाउनु छ, मिडिया यताउता धेरै कुराहरू छ नि त अहिले सोच्ने भने त रहेछ, एक्ज्याक्टली रहेछ, कति धेरै कुराहरू रहेछ यहाँ गर्नुपर्ने।
रहेछ,
अनि एक किसिमले त्यो प्रेसरहरू कति धेरै के, अनि सबैजनाले किनभने अब परिवारमा पनि सबैजनाले मलाई सिकाइन्छ यसरी गर यस्तो गर, अनि धेरै अङ्ग्रेजी ननिस्कोस् नि तेरो मुखबाट, फेरि मन पराउँदैन। त्यहाँ त्यो चिन्ताहरू लिन थाल्ने हो भने त यहाँ म त प्यारालाइज हुन्छु।
पाइलै चाल्न सकिँदैन।
सो एक्ज्याक्टली म त प्यारालाइज, म केही पनि गर्नु सक्दिनँ। सो म सुन्न सबैजनाको सुन्छु अनि म एप्रिसिएट पनि गर्छु, आउट अफ कन्सर्न नै भन्ने हो मान्छेहरूले, उसकै राम्रोको मेरो राम्रोको लागि सोचेरै भन्ने हो। बट त्योभन्दा धेरै सुन्छु म, अनि गर्न मिल्ने कुराहरू गर्छु पनि, किनभने कुनै कुनै कुरा त ए हो त है, मलाई आफूलाई लाग्नु पऱ्यो त्यो चाहिँ, त्यसमा चाहिँ म वर्क गर्छु। बट बियोन्ड that म यही हो, म आँचलसँग बोल्दा म यसरी नै, म हजुरसँग अघि बोल्दा पनि यही नै हो, म अहिले पनि यही हो। मैले गर्न सक्ने मेरो धर्म त्यो मोमेन्टमा जब म छु, मेरो जे कर्म हो त्यति बेला म फुल्ली 100% त्यहाँ बसेर त्यो गर्छु। त्योभन्दा त अब त्यही हो।
हाम्रो हातमा केही छैन।
आँचलजी चाहिँ कस्तो हो भने सिनेमाको अब अहिले औँलामा गन्न सकिने अभिनेत्रीहरूमा पर्नुहुन्छ, तर उहाँप्रतिको दृष्टिकोण चाहिँ कस्तो छ भने यो एकदमै एरोगेन्ट अनि एटिच्युड भएको, अरूसँग घुलमिल गर्न नसकिने। तर फेरि सँगसँगै म कम्प्लिमेन्ट गर्छु, उहाँ हुन चाहिँ कस्तो हो भने उहाँ चाहिँ एउटा नरिवल जस्तो, पाकेको नरिवल जस्तो, नरिवलभित्र जगटा हुन्छ बाहिर, त्यहाँबाट खवटा हुन्छ, खवटाभित्र फेरि त्यहाँभित्र प्रवेश गर्न सक्नु पर्यो, त्यहाँ मासु हुन्छ र मासीभित्र अझ आँसु हुन्छ। तर त्यो कम मान्छेले मात्रै भेट्न सक्छन्, जसमध्ये सहाराजी पनि एउटा हो जसले तपाईँलाई त्यो पहिचान गर्न सक्नुभयो। यसमा गुनासो छ तपाईँलाई कि यही नै मेरो विशेषता हो भनेर आत्मविश्वास छ?
होइन, I think मेरो बुवाले भन्छन्थ्यो क्या, माया लागेपछि टाउको चिरेर दिएको पनि थाहा नहुने भनेर भन्छन्थ्यो। अनि सायद म I feel proud that म यस्तो मान्छे हो जसले माया गर्दाखेरि एकदमै मायालु हुन सक्छु म। तर मैले के भन्छु भने हामी कस्तो इजिली अर्कोलाई यो यस्तो बानी छ, यो राम्रो यो नराम्रो, या राम्रो नराम्रो भन्ने चिजै छैन जस्तो लाग्छ। यो मेरो पर्सनालिटी हो र म यही भएर आज म आँचल शर्मा हो, होइन? म सहारा शर्मा हुन्थ्यो होला सायद मेरो यस्तो पर्सनालिटी भए भए, अरू म हजुर हुन्थ्यो होला यस्तो पर्सनालिटी भए भए। सो एकदमै यो नितान्त मेरो नेचर, मेरो जिन, मेरो हुर्काइ, मेरो कल्चरसँग रिलेटेड छ म यस्तो हुनुमा। तर कहिलेकाहीँ चाहिँ मलाई एकछिन घुलमिल्दाखेरि सहज हुन्छ भने म किन घुलमिल्न सक्दिनँ भन्दाखेरि म I think धेरै छिटो ओपन हुन सक्दिनँ जस्तो अरू व्यक्तिहरू हुन्छ। तर अनि म फेरि यो प्रोफेसनले पनि मलाई सिकाउँदै गयो, एकदमै नढाँटिकन भन्नुपर्दा म यस्तो थिइनँ। म एकदमै घरमा एकदमै जे हो त्यही भन्ने, हाँस्ने, खेल्ने खालको मान्छे। सडनली म यो इन्डस्ट्रीमा 60 जना क्रु मेम्बर जो आफूभन्दा उमेरले कोही एकदमै पाको, कोही आफूभन्दा सानो, यस्तो धेरै किसिमको वर्गको मान्छेहरू डिल गर्नु पर्दाखेरि चाहिँ I think यो इन्डस्ट्रीले सिकाएको पनि पाठ हो जस्तो लाग्यो।
पाको
किनभने हजुरको एकदम ओपनली भन्नुपर्दा कति ठाउँमा जान्छु, एकछिन रमाइलो गफ भए जस्तो लाग्छ, तर पछाडि फर्केर हेर्दाखेरि कुराहरू कति छिटो ट्राभल गर्दो रहेछ यो ठाउँमा भन्ने डर। अनि अर्को मिल्ने भन्ने कुरा हजुरको कस्तो सजिलो होइन क्या, मान्छेले त्यसलाई कस्तो क्याजुअली हो, म क्याजुअली लिँदिनँ कुनै पनि सम्बन्ध। यदि मेरो कोही प्रिय हुनुहुन्छ भने she should know उहाँ प्रिय हो भन्ने मलाई लाग्छ। त्यो मेरो अब त्यो के भन्ने, त्यो मेरो यहाँ मन त्यस्तै छ होइन। अनि सो त्यो गरिरहँदा चाहिँ एकछिन सर्फेस लेभलमा हाँसौँ, एकछिन मिले जस्तो गरिदिउँ भन्ने त्यो मेरो नेचर होइन। अनि मिल्नलाई यहाँ हजुरको पर्सनल कुरा सेयर गर्नुपर्ने, एभ्रिडे भेट्नुपर्ने, त्यो क्याचअप गरिरहनु पर्ने, टाइम दिइरहनु पर्ने, त्यो नेचरकै म होइन। म सुटिङमा बाहिर छु भने म मेरो घर परिवारसँग कुरा नगरिकन बाहिर बस्छु। म जब कि मेरो घर परिवारलाई मेरो मुटुमा राखेर हिँड्ने मान्छे, तर म त्यस्तै छु। अब यो मेरो दोष हो या मेरो गुड पोइन्ट्स हो मलाई थाहा भएन, तर अब अहिले आएर म चेन्ज गर्न खोज्छु भन्दा पनि म सक्दिनँ यो कुरा चेन्ज गर्नलाई। अब यो राम्रो हो नराम्रो हो, यो कसैलाई राम्रो लाग्न सक्छ नराम्रो लाग्न सक्छ, अब त्यसमा त अब मेरो भन्नु केही पनि छैन। तर ममा एटिट्युड छैन। तर हो कस्तो हो भने देखाउनु पर्ने ठाउँमा कहिलेकाहीँ हजुरको हुन्छ नि, मानिलियो हजुरले मलाई एकदम रुखो बोली गरिरहनु भएको छ, हजुरले मलाई बसेदेखि म हजुरले साह्रो पारिराख्नु भएको छ भने म एज ह्युमन बिङ मेरो भित्र त नराम्रो पनि छ राम्रो पनि छ, म इभिल साइड पनि छ भन्छु क्या। म कहिलेकाहीँ सोध्छु, कहिलेकाहीँ को भलो पनि कहिलेकाहीँ चिताउँछ नि मनले, अनि फेरि मुख होइन होइन यो त सोच्नु हुँदैन, यो त रङ हो भन्ने पनि हामी फिल्टर त गर्छौँ। तर स्टिल मान्छेले भन्नुहुन्न, तर हामी छौँ, इभिल साइड पनि छ। तपाईँले मलाई यति घचघचाउनुहुन्छ भने तपाईँले मेरो इभिल साइड देख्नुहुन्छ क्या। सो म के भन्छु, त्यस्तै व्यक्तिसँग त्यसरी नै डिल गर्नुपर्ने हुन्छ कतिपय ठाउँमा। सो घमण्ड पनि निस्किन्छ होला, घृणा पनि निस्किन्छ होला मबाट, र मबाट राम्रो पक्षहरू पनि छन् र त्यो राम्रो पक्ष पनि राम्रो मान्छेहरूले देख्छन् जस्तो लाग्छ मलाई।
दुर्गा पनि हो, महाकाली पनि हो।
हजुर हो।
एक मुठी बादल तपाईँको आफ्नो जीवन पनि हो अथवा जीवन होइन पनि, सिनेमा जीवन हुन्छ पनि, जीवन नहुन पनि सक्छ। एउटा सपना पनि हो, एउटा हुटुटी पनि हो। यसले तपाईँलाई अन्तर्राष्ट्रिय फिल्मका विभिन्न प्रतिस्पर्धासँग, कान्सको कथासँगको सन्दर्भदेखि लिएर होइन, निर्माता अभिमन्यु दीक्षितदेखि लिएर धेरैलाई भेट गरायो। एउटा आफ्नो अहिलेसम्मको जीवनको चूडान्त हो भनौँ न। यो मैले भनेको हो, तपाईँले भन्दा चाहिँ कसरी भन्नुभयो?
डेफिनेटली। I think यो मेरो साँच्चीकै मैले गर्न मन लागेको काम I think मैले गर्न पाएको हो एक मुठी बादल चाहिँ। अनि सिनेमा अनि लेख, मलाई सबैले खासमा घरमा चाहिँ यसले लेख लेख्छ, पछि गएर यसले किताब लेख्छ, कथा लेख्छ खालको त्यो चाहिँ दिमागमा थियो। तर मलाई भिजुअल पर्दामा हेर्न छ त्यो कथाहरू, म त्यो एकदमै एक्साइटिङ थियो कि त्यो मेरो लागि। तर सिनेमा भनेको यस्तो गाह्रो कुरा हो कि लेख्न सक्नु, त्यो 100 पेजको स्क्रिप्ट लेख्न सक्नु आफैमा एकदमै ठुलो च्यालेन्ज हो। त्यसको आफ्नो बाउन्ड्रिजहरू हुन्छ, त्यहाँ बसेर लेख्नु अर्को च्यालेन्ज। सो त्यो सबै गर्दै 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 आउँदाखेरि I think यो चाहिँ मेरो लागि एउटा कमिङ अफ एज हो जस्तो लाग्छ। होप अलिक 4-5 वर्ष पहिला भएको भए अझै राम्रो हुन्थ्यो, तर होइन, बट I think यो मेरो कमिङ अफ एज स्टोरी हो जस्तो लाग्छ मलाई। अब यो फिल्मले, मैले यो फिल्मलाई बनाउनु भन्दा यो फिल्मले मलाई बनायो जस्तो लाग्छ। म कस्तो मेकर रहेछु त, म कस्तो स्टोरी टेलर रहेछु त। Of course with every film त्यो चेन्ज हुन्छ, त्यसमा एड हुन्छ, कति कुराहरू सब्ट्र्याक्ट हुन्छ होला, त्यो I'm very open त्यस्तो हिसाबले होइन कि, तर यो फिल्मले मलाई डेफिनेटली फिल्म मेकर बनायो नि त। सो यो त डेफिनेट मेरो कमिङ अफ एज स्टोरी हो यो सिनेमा चाहिँ। यस्तै अब बाटो खुल्यो, अब यहाँबाट हो क्या सहारा शर्मा कस्तो मेकर, के गर्छ त उसले भन्ने कुरा चाहिँ अब देखिन्छ जस्तो लाग्छ।
सिर्जनाका विभिन्न विधाहरूमध्ये सम्भवतः सबैभन्दा महँगो विधा हो सिनेमा। तपाईँले पुस्तक लेखिदिए हुन्छ, त्यसलाई मन पराएर पाण्डुलिपि दिएपछि प्रकाशकले छाप्छ, उल्टै तपाईँलाई त्यसको रोयल्टी दिन्छ। चित्र पनि तपाईँ कागजमा कुचिलियो भने तयार भइहाल्छ। तर यो यति महँगो हो कि तपाईँ लाखौँले पुग्दैन, दसौँ लाखले पुग्दैन, करोडौँ चाहिन्छ। त्यो कसरी जुटो अथवा त्यो जुट्ने कथा कति सुन्न सुरुचि गर्छ?
त्यो छ, डेफिनेटली इन्ट्रेस्टिङ छ। अल्सो किन पनि इन्ट्रेस्टिङ छ जस्तो लाग्छ मलाई भने म पत्याउनै सक्दिनँ, मेरो दिमागले यो कुरासँग मेक पिस गर्नै सक्दिनँ द्याट यति थोरै वुमेन राइटर्स अर मेकर्स हुन सक्छन्, यो ट्यालेन्ट नभएर त हुनै सक्दैन। It is impossible that ममा धेरै ट्यालेन्ट थियो अरू कोही भन्दा अनि त्यो भएर मैले यो बनाउन सकेँ, म मान्दै मान्दिनँ त्यो कुरा होइन। सो जसले हेर्नुहुन्छ बहिनीहरू जसलाई यो गर्न मन छ, ओर इभन दिदीहरू राइट, जसलाई रोक धेरै कारणहरूले यो गर्न सक्नुभएको छैन, उहाँहरूको लागि पनि मेरो कथा मलाई सुन्नुपर्छ जस्तो लाग्छ। एकदमै पर्सनल स्टोरी हो, तर because हाम्रो समाज, हाम्रो पोलिटिक्स, मेरो जेन्डरले गर्दाखेरि चाहिँ यो पोलिटिकल हो यो स्टोरी जस्तो लाग्छ है मलाई। सो म सकेसम्म छोटोमा मैले स्टोरी लेखेँ अनि लेखेर रेडी भएपछि चाहिँ केही कारणवश नेपालको जो मेरो ऋचा शर्माले मलाई खासमा पहिला च्यालेन्ज गर्नुभएको थियो, ल लेख नि त कमर्सियल खालको तर फेमिनिस्ट फिल्म लेखेर देखाऊ खालको च्यालेन्ज गर्नुभएको थियो, इन अ भेरी लाइक जिस्किँदा जिस्किँदै च्यालेन्ज भन्नाले। सो मैले ल ओके यो त एकदम इन्ट्रेस्टिङ, किन मेरो लागि हजुर लेख एउटा अनि बनाम्ला भन्नुभएको थियो।
प्रेरणै दिएको भनौँ न।
सो ओके बन्छ, त्यो एउटा एकदम ठुलो मोटिभेसन हो कि फिल्म मेकर्सहरूको लागि, मेरो सिनेमा बन्छ भनेपछि लेख्न त्यो। अनि सो मैले मेरो लागि किनभने फेमिनिजम भनेको त म जे हो त्यही हो होइन, सो यसमा के के नै हो र, ल let's try this भनेर मैले त्यहाँ लेख्न सुरु गरेको। तर कोभिड भयो, के के भयो कारणवश त्यो फाइनेन्सेसहरू हामीले सकेनौँ फिल्मलाई फाइनेन्स गर्न। त्यसपछि म ढिट भएर अभिमन्यु मेरो प्रड्युसर मेरो साथी पनि हो, हामीले ल बाहिर हेरौँ न त, नेपालबाट सक्दैनौँ भने हामी बाहिर हेर्न त सक्छौँ, कहीँबाट त बन्छ होला भन्ने हिसाबले त्यसपछि हामीहरू बाहिरतिर लाग्यौँ। बाहिर चाहिँ एन्ड होपफुली सुन नेपालमा हाम्रो त्यस्तो सिस्टम बन्छ। धेरै देशहरूले चाहिँ फन्डिङहरू सानसानो भए पनि ओर ट्रेनिङहरू यस्तो टन्नै हुन्छ अप्लाई गर्न सक्ने ठाउँहरू। हामीले लोकार्नो अप्लाई गऱ्यौँ, त्यहाँ पायौँ, त्यहाँ हामीले एक किसिमको ग्रुमिङ पायौँ, ओके तिमीहरूलाई यो इन्टरनेसनली यो प्रड्युस गर्न छ भने के गर्नुपर्छ त भनेर खालको ट्रेनिङ थियो। सो त्यहाँ सेलेक्ट भयो त्यहाँ। अनि त्यसपछि हामीहरू एनएफडिसी फिल्म बजार भन्ने इन्डियाको हुन्छ एउटा, त्यहाँ गयौँ, त्यहाँ अर्को 10 दिन जस्तोको ट्रेनिङ पायौँ, के गर्ने त्यहाँ पिच गर्न सिकाउनुहुन्छ, स्टोरिजहरूमा मेन्टरहरू दिनुहुन्छ उहाँले, कसरी अझै यसलाई रिवर्क गर्ने के गर्ने सिकाउनुहुन्छ, त्यो गऱ्यौँ। त्यसपछि कम्पिटिसन हुन्छ एक किसिमको, लाइक आफ्नो कथा भन्ने, किन यो मेरो फिल्म बन्नुपर्छ भनेर त्यो, अनि आफूलाई आफै च्यालेन्ज हो नि त त्यो, मैले जस्टिफाई गरिरहेको छु किन मेरो कथा इम्पोर्टेन्ट छ। त्यो प्रोसेसले नै यति धेरै मैले फेरि एडिट गरेँ आफ्नो स्टोरी यता। त्यही हामीले अर्को अवार्ड जित्यौँ, मेरो प्रड्युसरको लागि चाहिँ ल्याब जान पाउने हुनुभयो उहाँ, रोटरडम फिल्म ल्याब, त्यो एकदमै प्रेस्टिजियस ल्याब हो, दुनियाँभरिको यङ इमर्जिङ प्रड्युसर्सहरूले कम्पिट गरेर पाउने ठाउँ, त्यो अवार्ड जित्यौँ हामीले। त्यसपछि ऊ त्यहाँ गयो, त्यहाँ उसले धेरै मान्छेहरू चिन्यो सिक्यो। सो धेरै लामो छ। त्यसपछि हामीहरू फेरि क्यानको मार्केटमा जान सेलेक्ट भयौँ, त्यो पनि हामीलाई इन्डियाले लग्नुभएको because नेपालको त्यो व्यवस्थापन छैन। I think अहिले फर्स्ट टाइम जाँदै हुनुहुन्छ क्यानमा हाम्रो गभर्मेन्ट रिप्रेजेन्टेटिभ्सहरू चाहिँ, तर अझै पनि उहाँ I think अहिले गएको मात्रै हो। I don't think हामीसँग एनएफडिसी जस्तो त्यो प्रवर्धन छ कि इमर्जिङ ट्यालेन्टहरूलाई लगेर त्यहाँ पिच गराउने सबै दुनियाँको अगाडि। सो त्यो चाहिँ म इन्डियाको थ्रुबाट गएको थिएँ, त्यो हामीलाई इन्डियाले लग्नुभएको थियो because एनएफडिसीले साउथ एसियन फिल्मसहरूलाई लैजान्छ क्या। सो त्यो सबै गर्दै गर्दै त्यसपछि त्यहाँ त्यो गर्दा गर्दै 5 वर्ष जस्तो लाग्यो। एक्सपेन्सेसहरू त्यस्तै थोरै यताबाट उताबाट घरबाट मागेर आफ्नो जम्मा गरेर अनि कहिलेकाहीँ ल्याबहरूबाट केबाट केबाट गर्दै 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 यहाँसम्म आइपुग्दा चाहिँ अनि मोनो प्रोडक्सन भन्ने हुनुहुन्छ नेपालमा, थ्याङ्कफुली उहाँले चाहिँ प्रायोरिटाइजै गर्नुभएको छ, वुमेन स्टोरिजहरूलाई प्रायोरिटाइज गर्ने, वुमेन स्टोरिजहरूलाई नै फन्ड गर्ने भनेर गर्नुभएको रहेछ। यस्तो लक्कीली म ठ्याक्कै त्यहीँ ठोकिन पुगेँ। अनि त्यसपछि चाहिँ बल्ल ओफिसियली ल सुटिङ चाहिँ गर्न सकिन्छ है यति पैसाले भन्नेसम्म पुगेर त्यसपछि सुट गरिसकेपछि पनि मसँग लाइक त्यो ठ्याक्कै लिमिटेड थियो त्यो रिसोर्सेस पनि। सुटिङ सकेपछि चाहिँ फेरि मैले अरू ठाउँहरूमा अप्लाई गरेर अनि त्यसपछि एचबिएफ भन्ने एउटा फन्डिङ हुन्छ, त्यो चाहिँ पोस्ट प्रडक्सन फन्डिङ हुन्छ, त्यो चाहिँ फिल्मको फर्स्ट ड्राफ्ट बुझाउने अनि उहाँहरूलाई ओके यो स्टोरीमा पोटेन्सियल छ भनेर त्यो फिल्म हेरेपछि उहाँहरूले first draft of the film हेरेपछि चाहिँ त्यसपछि एक्सप्लेन गर्नुपर्छ क्या मलाई किन पैसा चाहियो भनेर। मलाई साउन्ड गर्नु थियो, मलाई कलर गर्नु थियो, मलाई एक्ज्याक्टली मेरो एउटा भिजन थियो नेपाली वुमेनहरूको स्टोरी म फोहोरी गरिब देखाउँदिनँ, राम्रो देखाउँछु, उज्यालो देखाउँछु, दुःख भयो भन्दैमा फोहोर हुनु हुँदैन। सो मलाई कलर एकदम मेहनत गरेर गर्नु मन थियो मेरो फिल्मको। सो मैले त्यो फन्डिङ अप्लाई गरेँ, त्यो मैले जितेँ, 60,000 युरोज पाएपछि अनि बल्ल मैले फिल्म कम्प्लिट गर्न सकेको हो। सो यो प्रोसेस चाहिँ एकदम लामो थियो।
पेसेन्स लाग्छ, अल्सो प्रिभिलेज लाग्छ। सबैजनासँग यति टाइम, यति ऊ हुँदैन, रिसोर्सेस हुँदैन, अङ्ग्रेजी भाषाको प्रिभिलेज हुँदैन मेकरहरूसँग नेपाली हाम्रो यहाँ गरिरहनु भएको, किन सबै एप्लिकेसन्सहरू अङ्ग्रेजीमा लेख्नुपर्ने हुन्छ, धेरै छ त्यहाँ, इन्टरभ्युजहरू दिनुपर्ने हुन्छ। बट त्यो सबै भन्दै गर्दाखेरि म के भन्छु भने गर्न चाहिँ सकिन्छ।
तपाईँ सपना नेपालीमा देख्नुहुन्छ कि अङ्ग्रेजीमा?
म अङ्ग्रेजीमै देख्छु।
यसको पहिलो ड्राफ्ट, पहिलो पाण्डुलिपि कुन भाषामा लेख्नु भएको थियो?
अङ्ग्रेजीमै। मैले एकदम लास्टमा गएर मात्रै ट्रान्सलेट गरेको हो, किनभने
मलाई दिनुभएको स्क्रिप्ट पनि अङ्ग्रेजीमा।
मैले 20-25वटा ड्राफ्ट सुरुको सबै अङ्ग्रेजीमै लेखेको हो। धेरै पछि चाहिँ मलाई ओके ल अब फिल्म सुट गर्ने भन्ने ऊ भएपछि चाहिँ सामिप्य दा र म बसेर नेपालीमा गरी गरी ट्रान्सलेट।
दर्शकलाई भ्रम नहोस्, यो नेपाली चलचित्रै हो, यसको सबटाइटल मात्रै अङ्ग्रेजी हुन्छ। तर नेपाली युवतीले आफ्नो देखेको सपना, सामान्यतया सपना चाहिँ शैशवकालमा मातृभाषामै देखिन्छ, तर तपाईँले चाहिँ तपाईँ विश्व नागरिक जस्तो भइसक्नुभयो, त्यही भएर।
सायद म इन्डियामा हुर्केको भएर होला त्यो। म त 3 वर्ष पनि नपुग्दैदेखि त्यहीँ थिएँ नि त। सो ल्याङ्ग्वेज मलाई सानोमा हुँदा पनि म घर आउँदाखेरि, जब म त्यो एक महिनाको लागि घर आउँथेँ, मलाई सीताराम सीताराम गर्न सिकाइसिन्थ्यो, एउटा आइसिन्थ्यो एउटा गुरु। अनि नेपाली क्लासहरू मेरो त्यही बेलादेखि ऊ हुन्थ्यो। मेरो मुवाले मलाई नेपाली कथाहरू सुनाइसिन्थ्यो। जब मैले नमक भनेको मलाई याद छ, अनि सबजना हाँसे घरभरि गलल, नुन पुगेन,
नमक।
नुनलाई
के चाहियो भनेर सोध्छु, मैले नमक भने सबजना हाँसे, ल ए त बर्बाद, यसलाई त अब ट्युसन हाल यसले यो त। सो त्यो ल्याङ्ग्वेजसँगको त्यो एक किसिमको टसल चाहिँ। अनि फेरि because Catholic school भएको भएर अङ्ग्रेजी नै बोल्नुपर्ने, अनि ब्रिटिस इङ्ग्लिस, अनि एक किसिमको बेस त्यसबाट बसेको छ। अनि नेपाली अब आफ्नो भइ नै हाल्यो मातृभाषा, त्यो त आइ नै हाल्छ यत्तिकै पनि। त्यसपछि हिन्दी छ। अनि अहिले म युएसमा बस्छु, सो अझै पनि मसँग थोरै थोरै रेमनेन्ट्स ब्रिटिस इङ्ग्लिसको आउँछ। मेरो कोड स्विच त यहाँ त धेरै केयस छ यहाँभित्र।
म एक वाक्य चाहिँ भन्छु यो माइली क्यारेक्टरका विषयमा। यसको प्रमुख पात्र, यसका प्रमुख दुईटा छन्, आमा छोरी छन् होइन। आँचल शर्माको भूमिकाको त्यो माइली चाहिँ एउटा सुशील सरल छैन र सँगसँगै त्यो झगडालु र सहजै चित्त नबुझाउने पनि छे। आँचल शर्मा कस्ती छे थाहा छैन, तर त्यसभित्रकै पात्र चाहिँ त्यस्तै छे। यो दुइटै पात्र मिल्न गए त्यो संयोग मात्रै हुन्छ। अरू कस्तो छ त्यो माइली?
ओहो, यो मैले हजुरले भने जस्तो ठ्याक्कै आँचल शर्मा पनि त्यस्तै छ जस्तो लाग्छ मलाई कता कता। तर मैले अघि नै भने, म प्रिटेन्ड गर्नुपर्छ क्यामेरा अगाडि, कतिपय चिज म एक्टिङ पनि गर्छु क्यामेरा अगाडि, तर कोर भ्याल्यु चाहिँ I think एउटै छ। किनकि विद्रोह गर्ने भनेर I think यो फिल्मले चाहिँ हाम्रो जुन परम्पराहरू छ, परम्परा आफैमा नराम्रो त होइन नि त। जब त्यो व्यक्तिगत उसलाई चाहिँ फ्रिडम मिल्दैन, व्यक्तिको उसमा चाहिँ थट, सपना अनि उसको आकाङ्क्षासँग त्यो समाजले दिने परम्परा भनेर नाम, यो परम्पराले यस्तो भनेको छ है, परम्परा यो है हाम्रो भनेर जब त्यो परम्परा मिसिएर हाम्रो फ्रिडम खोसिन्छ, त्यसपछि एउटा विद्रोह हुन्छ। अनि यो फेरि यो फिल्मले चाहिँ त्यो विद्रोह एकदमै बोलेर अर फाइट गरेर, हातखुट्टा चलाएर, मुख चलाएर गरेको विद्रोह नै होइन फिल्म, त्यो बारेमा नै होइन। सो यहाँ चाहिँ उसले गर्न खोज्दा खोज्दै पनि फेरि परम्परा, त्यही परम्परा, त्यही सिस्टम, त्यसमै हुर्किएको भएर त्यसलाई एकदमै 100% फाइट गर्छु भन्न पनि सक्दैन। मान्दै मान्दै तर चित्त नबुझाउँदै र भित्रै आफूसँग लड्दै चाहिँ यो केटीले विद्रोह गर्छ जस्तो लाग्छ। सो अडियन्सले चाहिँ त्यो विद्रोह देख्नुहुन्छ जस्तो लाग्छ, महसुस गर्नुहुन्छ।
महसुस गर्नुहुन्छ?
हजुर,
विद्रोह भनेको झगडा गर्ने, चिच्याउने मात्रै हुँदैन नि त, त्यो मौनताभित्र पनि विद्रोह हुन्छ।
होइन, हजुर हजुर,
परिस्थिति यस्तो आउँछ कि त्यो परिस्थिति विरोधाभासले आफै चक्रव्यूहमा रुमलिन्छ नि, अभिमन्यु जस्तो, जो बाहिर निस्किने कि ननिस्किने कि, बाटो भेट्ने कि नभेट्ने कि, त्यसको नजिक नजिक पुग्ने र त्यो पात्रलाई परेको उकुस मुकुस चाहिँ यदि संवेदनशील दर्शक छ भने त्यसले पनि उसले आत्मसात गर्न सक्छ, त्यो परिस्थितिमा उसले पुग्न सक्छ।
हो, पक्कै पनि यो यसलाई महसुस गर्न सकिन्छ। र I think subtle विद्रोह झन् पावरफुल हुन्छ कि जस्तो लाग्छ मलाई। बोलेर अर फाइट गरेर अर झगडा गरेर गर्ने विद्रोह भन्दा चाहिँ महसुस गरेर त्यो समाजलाई चाहिँ फिल्मको थ्रु चाहिँ समाजलाई ऐना देखाउन सक्यो भने चाहिँ अझ त्यसको बुझाइ चाहिँ अझै राम्रो लेभलको बुझाइ हुन्छ जस्तो लाग्छ मलाई।
यो चलचित्र चाहिँ व्यावसायिक त हुँदै हो, तर सुरुमा यो सृजनशील हो, यो एउटा केही न केही सन्देश परक हो। यो फगत यसलाई चल्छ र चलेर यो बजारका दृष्टिकोणले अर्थोपार्जन हुन्छ भन्दा पनि त्यसमा धेरै महिलाहरूले यो अहिलेको आधुनिक समाजको परम्परा र आधुनिकताको विरोधाभास छ नि, त्यो विरोधाभासको डोरी डोरी एउटा पाइला परम्पराको पनि चाल्नु परेको छ, अर्को पाइला आधुनिकताको पनि छ। त्यो दुईटा पाइलाका डोबमा काहीँ भर्याङ नभेटे जस्तो हुन्छ, तपाईँ छलाङ हान्नुपर्छ होइन। मैले चलचित्र हेरे पनि छैन, कथा पनि हेरेको छैन, तर तपाईँहरूलाई हेरेर यति भन्न सकेँ, सायद म गलत छैन होला।
No, definitely.
यही नै हो खासमा ठ्याक्कै।
Yeah. Oh.
र तर फिल्म मेरो हिसाबमा चाहिँ हजुरको अघिल्लो कुरालाई लिएर चाहिँ फिल्म चल्नु डेफिनेटली पर्छ कुनै पनि, अब किनभने यो पनि व्यवसाय नै हो होइन, यसबाट केही आउँछ र हामी अर्को फिल्म अर्को राम्रो चिज चाहिँ पस्किन दर्शकहरूमा लिएर जाने यो एउटा खुड्किला पनि हो होइन। तर एउटा चल्ने फिल्म हुन्छ, एउटा हेर्ने चलचित्र हुन्छ। सो हाम्रो चाहिँ मोर हेर्ने चलचित्रमा पर्छ जस्तो लाग्छ, किनकि त्यस्तो धेरै फिल्मले केही नगरे पनि एउटा चिज चाहिँ फिल्मले डेफिनेटली गर्छ, त्यो भनेको प्रेरणा दिने काम गर्छ होइन। म जस्तो मेरो वर्ग एजको बहिनीहरू अरू दिदीहरू अरू म सँगसँगै हुर्किनु भएको अरू आमाको क्यारेक्टरले आमाको वर्गलाई होइन प्रेरित गर्छ जस्तो लाग्छ मलाई। सो हाम्रो चाहिँ चले राम्रो होइन, तर हाम्रो चाहिँ हेर्ने फिल्म हो जस्तो लाग्छ अझै, त्यसलाई हेर्ने, महसुस गर्ने, मनन गर्ने।
यसलाई अझ विस्तार गरौँ त।
I think हाम्रो सिनेमा चाहिँ जस्तो सबै खालको फिल्महरू हुनुपर्छ, most of the time aspirational cinema बन्छ होइन। पैसा कमाउने सिनेमा भनेको के हो त भन्दा एसपिरेसनल, आफू हामीभन्दा अलिकति ठुलो, अलिकति बलियो, अलिकति गोरो, त्यो निड जहिले पनि त्यो माथि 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 एभरेज मान्छेभन्दा माथिको मान्छेको सिनेमाले नै त्यो एसपिरेसनल एलिमेन्ट हुन्छ धेरै जसो सिनेमामा चल्ने भनेर त्यसलाई क्याटेगोराइज गरिन्छ होइन।
यस,
हाम्रो सिनेमा चाहिँ मलाई कस्तो लाग्छ भने ऐना हेरे जस्तो हुन्छ अडियन्सेसलाई, अनि त्यसले थोरै I think what Aanchal is trying चाहिँ थोरै अनकम्फर्टेबल पनि बनाउन सक्छ, किनभने एकोहोरो आफ्नो मुख हेरिराख्नु पर्यो, कुनै रिफ्लेक्सन देखिराख्दा त ए यो ठिक छैन रहेछ, त्यो ठिक छैन रहेछ तिर दिमाग जानु त it's a very natural tendency हो नि त त्यो। सो हाम्रो सिनेमा चाहिँ एउटा नेपाली घर, मिडल क्लास घर, अनि त्यो घरमा चाहिँ अडियन्सले झ्यालबाट भित्र च्याउन पाएको जस्तो के, अनि त्यो च्याइराख्दाखेरि चाहिँ हामीले जुन अडियन्स, हामीले आफ्नै लाइफमा पनि अडियन्स छैन वरिपरि भन्ने कस्तो बिहेभ गर्छौँ, एक्ज्याक्टली त्यस्तै सबै क्यारेक्टर्सहरू त्यो रियालिटीमा छन् के। अनि सो सिनेमाले फिल गराउँछ भन्ने म विश्वस्त छु हाम्रो सिनेमाले चाहिँ होइन। फिलिङ्स चाहिँ एकदमै मजाले आउँछ, त्यो थोरै अनकम्फर्टेबल हुनसक्छ, जुन मलाई I am absolutely okay with that. सिनेमाले uncomfortable बनाउनु पनि पर्छ मान्छेलाई, एउटा मात्रै पर्पस होइन नि त सिनेमाको होइन, एन्टरटेनमेन्ट एउटा पर्पस हो, गुड चाहिन्छ त्यस्तो सिनेमा पनि, तर हाम्रो सिनेमाले चाहिँ थोरै अनकम्फर्टेबल बनाउँछ होला, थोरै गिल्टी पनि फिल गराउँछ होला, किन ए आमा रिसाइरहेछ भने के कारणले हामी सोच्दैनौँ नि त, ह्या कि जहिले पनि मलाई नाइ मात्रै भन्छ, एकदम सजिलो छ लेबल लगाउनुलाई, ए बाउ जहिले पनि यस्तो गर्छन्, आमाहरू जहिले यस्तो गर्छन्, तर हाम्रो सिनेमाले चाहिँ त्यस्तो गर्छन् भने उनीहरूको त्यो त देखाउने चिज भयो होइन, त्यो रिजल्ट भयो होइन, त्यो त्यहाँसम्म पुर्याउनलाई के भइरहेछ त उनीहरूभित्रको अन्तर्द्वन्द्व त्यहाँ पनि त केही होला नि त, as a result of which त्यो त्यसरी रियाक्ट गर्यो मान्छेले भनेर त्यो एउटा ह्युम्यानिटीको लेन्सले चाहिँ हामीले सबैजनालाई टेकिङ अवे the आमाको टाइटल, बाबाको टाइटलहरू सबै साइड लगाएर एज अ ह्युमन बिङ यो मान्छे यस्तो छ भने किन छ त भनेर एक्सप्लोर गर्न ट्राई गरेको हो हामीले चाहिँ। अनि त्यही हो, आई फिलिङ्सहरू चाहिँ होइन,
छोरी पनि तपाईँ माइली नै हो व्यक्तिगत रूपमा? होइन,
म चाहिँ हो।
म जेठी छोरी हो,
तपाईँ चाहिँ माइली नै हो।
म चाहिँ जेठी छोरी हो, म एकदमै कन्ट्रोलिङ छु मेरो घरमा, त्यही भएर सिनेमा बनाउनु ठिकै होला मेरो लागि।
एक मुठी बादल भनेको चाहिँ एउटा यस्तो आँखी झ्याल हो जुन आँखी झ्यालबाट औसत मध्यम वर्गको पुगिसरी पनि नआउने, तर अब खानै नपुग्ने भन्ने पनि होइन, त्यसभित्रको जीवनशैलीमा बाहिरबाट देख्दा एकदमै आदर्श, शोखिन र पर्याप्त पुगिसरी आएको भन्ने देखिने, तर अन्तरकुन्तरका यति धेरै कुराहरू हुन्छन्, ती कुराकानीका कारणले गर्दाखेरि सबै कुनै न कुनै रूपको विरोधाभास र अन्तर्विरोधका बीचमा रुमल्लिरहेका छन् र त्यो प्रष्ट बाहिरबाट देख्न सकिन्छ।
हजुर Definitely. So beautifully said. Exactly यही हो। यसलाई राइट डाउन गर्नु पर्यो हामीले।
अनि प्लस अर्को मलाई के पनि लाग्छ भने I think सारादीको त्यही भोगाइ भएर होला, जस्तो सारादीले भनिरहनुहुन्छ मेरो यो एउटा घर थिएन अर मैले त्यो महसुस गरेको छैन कि यो चाहिँ मेरो सेफ स्पेस हो अर यहाँ चाहिँ म मेरो यो स्पेसलाई चाहिँ म मेरो घर सोध्छु।
यसो भनेर फेरि बुवा आमासँग गुनासो छ भन्ने होइन।
होइन, त्यो उहाँको आफ्नो भोगाइ होला, त्यो बुवा मम्मीसँग त रिलेटेडै भएन जस्तो लाग्छ। सो उहाँले त्यो भनिरहँदा उहाँको राइटिङमा पनि त्यो देखिन्छ जस्तो लाग्छ। I think यो हाम्रो यस्तो क्यारेक्टर्सहरू जुन आमा बाबा, जेठी छोरी, माइली छोरी, कान्छी, ज्वाइँ, यो क्यारेक्टर्सहरूले चाहिँ यो घरमा त्यो मेरो एक्जिस्टेन्स कति छ र यो कसको घर भन्ने पनि भित्रभित्र फाइट होला जस्तो लाग्छ क्या मलाई चाहिँ। I don't know if I'm wrong, तर मैले चाहिँ त्यसरी पनि बुझेको छु। जस्तो आमाले चाहिँ यो मेरो हो because मैले यो घरलाई यो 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 गरेर यो घर बनाएको छु भन्ने छ भने बाबाको मैले कमाएर ल्याएर हो कि अरू मैले बनाउन तिमीलाई दिएको भएर तिमीले बनाउन पाएको हो कि भन्ने होला। मैले यो फिल्ममा मात्र नभएर जेनरली पनि हाम्रो समाजमा अनि छोरीहरूको मेरो चाहिँ भाग खै त यो घरमा, यो पछि आउट there लाइफमा आकाङ्क्षा इच्छा खै, मेरो एक मुठी बादल खै भनेर खोजिरहँदा पहिलो प्रथम त हामी घरमा खोज्छौँ नि त त्यही चिज, त्यही भाग, त्यही मेरो भन्ने। अनि I think छोरी मान्छेको अझ त्यो मेरो भन्ने चिज कति हुँदैन जस्तो लाग्छ हाम्रो भागमा क्या, यो मेरो हो कि यसलाई मेरो भनेर स्याहारौँ कि अनि त्यो मेरो नभइदिएला कि भन्ने पनि डर हुन्छ जस्तो लाग्छ कतिपय कुरामा। सो I think त्यो पनि फाइट हो जस्तो लाग्छ भित्रभित्रै।
यति गम्भीर पनि छ आँचल शर्मा, यो चलचित्रले सिकाएको हो?
हो, डेफिनेटली हामीले सिकाएको।
खै त्यस्तो गम्भीर त छैन, बट
तपाईँलाई ठ्याक्कै ल्याएको रूपान्तरण के हो यो चलचित्रसँगको आबद्धताले अथवा साराजीको सङ्गत अभिभावकत्व दुइटै?
I think म यस्तो डिपर वेमा मैले अस्ति पनि एक ठाउँमा यसो झलक्क भनेको थिएँ, मैले पनि विवाह गरेर चाहिँ अझ मलाई मोर अन्डरस्ट्यान्डिङ, म यो यतिसम्मको मेरो बुझाइ हुनुमा चाहिँ म कुवाको भ्यागुता हो। पहिला चाहिँ म काठमाडौँमै जन्मेँ, तर मैले न्यु रोड भनेको फ्यु टाइम्स गएको रहेछु, मैले धेरै गएकै रहेन रहेछु। अनि त्यो भएको भएर विवाहपछि अझै मेरो सोच फराकिलो, अब जीवन देख्नु नै त पढाइ हो नि त, सिकाइ हो। सो मैले अझै धेरै जीवनहरू भोगेका मानिसहरूसँग सङ्गत गर्न पाएँ कि जस्तो पनि लाग्छ। र अर्को फिल्म गरिरहँदा मलाई यो सबै कुरा जुन मैले अझै हजुरलाई भन्नुपर्दा मैले यस्तो मजाले यो माइलीलाई फिल गरेको थिएँ कि किन भन्दाखेरि त्यो ममा छ, तर मैले सोच्न मेरो फुर्सदै भएर हिँड्छ क्या, त्यो लेभल, त्यो अन्डरस्ट्यान्डिङ अरू त्यो डिप डाउन आफूलाई खोतल्नै पाएको रहेन रहेछु कि मैले, किन मैले कसरी यो क्यारेक्टरसँग रिलेट गर्नु सकेँ त, यो क्यारेक्टरलाई मैले किन यसरी बुझेर आत्मसात गर्न सकेँ त भन्ने कुरै म अचम्म परेँ कि पहिलो प्रथम त। अनि त्यसपछि मैले बिस्तारै बुझ्दै जाँदा चाहिँ ममा त्यो रहेछ, मैले देखाउन नसकेको, मैले भन्न नसकेको कुरा चाहिँ यसले भनिरहेछ भनेपछि यो खोताल्दै अनि उहाँसँगको कन्भर्सेसनले नै I think मलाई धेरै हेल्प गर्यो जस्तो लाग्छ।
खास सहाराजीले यो लेख्नुभयो, परिकल्पनै तपाईँको हो, तर तपाईँ चाहिँ काहीँ न काहीँ तपाईँको आफ्नो विशेषता चाहिँ त्यो माइली र माइलीकी आमासँग यी दुई ठाउँमा बाँडिन्छ होइन, घरि आमा जस्ती लाग्छ घरि माइली जस्तो।
डेफिनेटली हो। मलाई त्यो दुईवटा त्यो आमा क्यारेक्टर अहिले स्पेसली फिल्म बनिसकेर हेर्दा चाहिँ त्यो आमा क्यारेक्टर पनि मभित्र छ अनि माइली पनि मभित्र छ, अनि त्यो दुइटाको फाइट कन्सटेन्ट हो क्या मभित्र। म एकदमै प्रोटेक्टिभ पनि छु, जस्तो म सबै कुराले मेरो मम्मीलाई लिएर, मेरो बुवालाई लिएर, अरू इभन नेपाललाई लिएर होइन, म जहाँ बस्छु म त्यस्तो मान्छे होइन होइन, तर त्यहाँ यहाँ मलाई केही लाग्दैन होला, तर न्युयोर्कमा कसैले नेपाल अनि सगरमाथा गर्न थाल्यो भने मैले can you please हुन्छ नि, हामी धेरै हो सगरमाथा बाहेक, can we ल आइज म सुनाउँछु तँलाई नेपाल के के हो जस्तो त्यो कसरी आउँछ क्या मभित्र। सो त्यो आमा त्यो माइली साइड भयो। बट अल्सो म एकदमै होइन पिक your battles गर्नुपर्छ, म सबैजनालाई मैले बुझाउने लाइक त्यो होइन होला सायद, त्यो मैले गर्नु पर्दैन, मेरो म आफूलाई सम्हाल्ने हो, अनि यो गर्नु यो जहाँ पनि कहाँ झगडा गर्दै हिँड्ने हो र खालको पनि त्यो। अनि I feel like these are two, यही त होइन आमा र त्यो छोरी क्यारेक्टर। माइलीले चाहिँ यो ट्रुथ हो भने यो आउनुपर्छ बाहिर, किन नआउने खालको, अर सबै त्यो बर्डन मैले लिएर हिँडेँ, मैले डिसर्भिस पो गरिरहेको छु कि झन् हरेकचोटि यो गर्दै गर्दाखेरि खालको त्यो पनि त्यो कन्ट्रडिक्सन एकदमै भित्र म जहिले पनि त्यही नै जगल गरिरहेको हुन्छु, कति भन्ने कति नभन्ने, कति भन्दाको इम्प्याक्ट के हो, कम भन्दाको इम्प्याक्ट के हो, धेरै भन्दाको इम्प्याक्ट के हो, यो सिचुएसनले कति डिमान्ड गरिरहेछ मबाट, लाइक त्यो। अनि यो सबै ठ्याक्कै यो आमा र छोरीको मलाई त्यस्तो लाग्छ यो त्यो जुन मेन ऊ हो नि यही नै हो।
हस्, त्यही नै हो, एकदम मजाले उहाँले भन्नुभयो। मेरो पर्सनल लाइफमा नि मेरो यही फाइट चलिरहेको हुन्छ। यति भनिदिँदा ठिक होला कि भन्ने कि अलि पुस ब्याक गर्ने कि आफूलाई यो नभनौँ भन्ने कि एकछिनलाई यो नसोचौँ भन्ने कि यो सोच्न आइदिए हुन्थ्यो भन्ने कि म अलिकति यो सोचलाई अलिकति विभिन्न कोणले हेर्नुपर्छ भन्ने पनि छ। फेरि अझै होइन यो त म बिलिफै गर्दिनँ त म किन त्यत्रो दृष्टिकोण राख्ने त, त्यति थरीको दृष्टिकोण किन मिसाएर सोचौँ भन्ने पनि छ। सो I think यो हामी मात्र होइन, हामी जस्ता हजारौँ दिदीबहिनी दाजुभाइहरूले फिल गरिरहने कुरा हो। कन्सटेन्ट ब्याटल भइरहन्छ जस्तो लाग्छ भित्रभित्र। खालि कसैले देखाउन सफल हुन्छ यस्तो चिजहरू, आफ्नो प्रष्ट टेबलमा राख्न सक्नुहुन्छ कुराहरू, कसैले लुकाएर हिँड्नुपर्छ, त्यो मात्र होला फरक।
हामीले अन्तर्वार्ता गर्दाखेरि 1 घन्टा टेबलमा बसौँ अथवा एउटा प्रोजेक्ट गरौँ अथवा एउटा लामो सङ्गत गरौँ, कोही कोही बडा मजाको आफ्नै जस्तो लाग्छ, आफ्नो 12 वर्षको मेलामा कतै छुटेको आफ्नै दाजुभाइ जस्तो लाग्छ, दिदीबहिनी जस्तो लाग्छ, कोही कोही चाहिँ एउटा गरौँ सकियो होइन, त्यो एउटा सङ्ख्या मात्रै हो जस्तो लाग्छ। तपाईँहरू दुवैजनाको जिन्दगीमा एकअर्काका परिपूरक जस्तो लाग्यो तपाईँहरूलाई?
हजुर।
के त्यस्तो मन पर्यो र तपाईँहरूलाई यो चाहिँ सुरुवात मात्रै हो, अब आगामी पनि धेरै संस्करणमा हाम्रा व्यावसायिक मात्रै होइन व्यक्तिगत जीवनका पनि धेरै कुरा जो आमालाई भन्न पाएको छैन, बहिनीलाई भन्न सकेको छैन, कतिपय श्रीमानलाई भन्न नसकेका कुराहरू पनि बाँडौँ बाँडौँ जस्तो लाग्यो, भनौँ भनौँ जस्तो लाग्ने, आफूलाई हल्का गरौँ जस्तो लाग्ने।
म एकदमै फिल्टर नगरिकन भन्छु है हजुरलाई यो कुरा, किनभने अब मैले यो यस्तो प्रश्न आउला भनेर सोचेकै थिइनँ। सो म अलिकति यसलाई घुमाएर भन्छु, यसरी चिप्लाएर भन्छु, अरू डिप्लोमेटिक भएर भन्छु भनेर मैले प्रिपेयरै गरिनँ आफूले आफूलाई। सो अब म फिल्टर नै नगरिकन भन्नुपर्ने हुन्छ।
Oh no.
मैले चाहिँ जस्तो काम गरिरहँदा यो क्षेत्रमा मैले धेरै महिलाहरूसँग काम गरेँ नि त, धेरै महिलाहरूको सङ्गत गर्ने मौका पाएँ, निहाल्ने मौका पाएँ र मैले कस्तो उहाँहरूभन्दा अलग फरक सोचको हिसाबले होस्, व्यक्तिगत जीवनको हिसाबले होस्, अनि त्यसले गर्दाखेरि मलाई कहिलेकाहीँ के फिल हुन्थ्यो भने हजुरको त्रुटि ममा छ कि म सही हो कि म गलत हो, यो कन्सट्यान्ट फाइट चलिरहन्छ। मेरो दिमाग हेर्दा म यस्तो केही सोच्दिनँ होला जस्तो लाग्छ, बट म एकदमै ओभर थिङ्कर, म एकदमै फाइट, म एकदम एनालाइसिस गरिरहने, म एकदम सोचिरहने, म मेरो जस्तो दिमागमा के के चल्छ भन्ने कुरा चाहिँ I think यो बक्स ओपन भयो भने चाहिँ एकदम डरलाग्दो देखिन्छ होला जस्तो लाग्छ मलाई।
होइन। हो।
अनि म एक मुठी बादल गर्नु अगाडि चाहिँ ओहो धेरै महिलाको सङ्ख्या छ, एक किसिमको हाम्रो हुर्किँदै गर्दा र व्यावसायिक हिसाबले पनि पुरुष पात्र सेटमा देखिने चाहिँ हामीले एकदमै त्यो उपस्थितिलाई नर्मलाइज गरिसकेको भएर मलाई डिल गर्न आउँथ्यो, उहाँहरूसँग डिल गर्ने के भनेर। बट महिलाको उपस्थिति ज्यादा देख्दाखेरि चाहिँ म अलिकति सुटिङमा जानु अगाडि म अलिक डराइरहेको थिएँ, किनकि मलाई उहाँहरूलाई डिल गर्न राम्ररी मलाई आउँदैन होला जस्तो मलाई फिल भइरहेको थियो। बट जब मैले सहारा दिएँ, किनकि क्याप्टेन अफ the सिप त उहाँ नै हो, मैले अरूसँग भन्दा विशेष ट्याकल उहाँसँग गर्नुपर्ने हुन्छ। अरूसँग त एकछिन भेट्यो, ठिक्क बोल्यो, छुट्टियो, तर उहाँसँग चाहिँ मेरो कन्सट्यान्ट त्यो स्क्रिप्टको कुरामा होस्, चाहे डिरेक्ट उहाँले मलाई गरिरहँदा उहाँको बुझाइ मैले त्यो ब्रेनबाट निकालेर मेरो ब्रेनसम्म ल्याउनु पर्ने हुन्छ उहाँको भिजनलाई। त्यो क्रममा चाहिँ मैले कोही आफू जस्तै जो नडराइकन बोल्ने, जसको आफ्नो स्ट्यान्ड छ, जसको आफ्नो बिलिफ छ, जसको आफ्नो भ्याल्युजहरू छ, त्यसमा अडिग रहने मैले एकदमै कमै महिला पाएको छु। म त्यस्तो छु त्यही भएर त्यो राम्रो हो भनेको होइन, त्यो नराम्रो पनि होला, तर मलाई त्यस्तो महिलाहरू विशेष मनपर्छ। कोही कतिले जनाले भनेको मैले सुनिरहेको हुन्छु, महिलाहरू अलिकति अगाडि बढ्नु अर्को महिलालाई अलिकति सहन नसक्ने खालको हुन्छ भनेर, तर म चाहिँ मैले ढाँटेको होइन, लुकाएको होइन, केही पनि बनावटी भनेको होइन, तर मलाई कोही महिला हेरेर ओहो यो महिलाले राम्रो गरिरहेछ, यो महिला राम्रो छ, यो महिला राम्रो देखिरहेछ, बाहिरी उसको अपिरियन्सको कुरा गर्ने हो भने पनि राम्री छ, अरे यसले मलाई यो कुरामा समाजलाई इन्सपायर गरिरहेछ भने म त्यो महिलाहरूको फ्यान हो। अनि उहाँ चाहिँ अझ विशेष मलाई मन परेको चाहिँ यो सबै चिज भनेको त अझ देखिन बाँकी नै थियो, तर विशेष मन परेको भनेको केही कुरा चित्त बुझेन म जसरी नै बोल्नुहुन्छ, केही कुरा टेबलमा राखिहाल्नुहुन्छ, ल आऊ गफ गरौँ न त प्रब्लम के हो पनि भन्न सक्ने व्यक्ति। केटाहरूको ओपिनियनलाई फाइट गरेर म विश्वास गर्दिनँ, म मान्दिनँ, मलाई ठिक लागेन भन्ने पनि महिला। वाउ, यो त मलाई मनपर्ने महिला खासमा उहाँ जस्तो। त्यो सोच भइरहँदा पनि उहाँ मोडेस्ट एक्ट गर्नुहुन्छ होला, but yes you have that. अनि
यही प्रश्न उहाँलाई सोधिहाल्छु नि म।
हजुर, अनि यो होइन कत उहाँहरू जस्तो अरू महिला होलान्, तर उहाँले देखाउन सक्नुहुन्न क्या। यो सोचाइको महिला मैले भेट्दै भेटिनँ भने होइन, तर मैले यो सोचाइलाई अगाडि टेबलमा राख्ने महिला चाहिँ भेटेको थिइनँ, एकदमै कमै देखेको थिएँ भनौँ न देख्दाखेरि पनि। अनि आफ्नो अडानमा रहेर कन्ट्रोलिङ त्यो पावर पनि हुनु त्यो पुरुष जस्तो होइन क्या, त्यो महिला जस्तै कन्ट्रोलिङ पावर हुनु चाहिँ अझ विशेष मन परेको। सो I think त्यो हेड मिल्यो हो कि जस्तो लाग्छ मलाई होइन, अब उहाँको आफ्नो ओपिनियन होला त्यसमा।
स्योर।
साराजीको चाहिँ
मलाई आँचलसँग किन कसरी मलाई चाहिँ फर्स्ट इनिसियली चाहिँ मलाई उसको स्क्रिन प्रेजेन्स एकदम मन पर्थ्यो आँचलको। एज अ डाइरेक्टर मात्रै हेरेको थिएँ पहिला, सङ्गत गर्नुभन्दा पहिला। अनि त्यति बेला चाहिँ मलाई ल यो एक्टर कस्तो, किनभने उसलाई क्यामेरा कहाँ छ मतलब ऊ आफ्नो पर्फर्म गर्ने के, मैले याद गर्दा चाहिँ ऊ गइदिन्छ नाचिदिन्छ, उसलाई क्यामेरा कता छ, म कस्तो देखिरहेको छु, केही पनि छैन यो मान्छेलाई, ल मलाई त ठिक लाग्यो यो मान्छे जस्तो हुन्थ्यो। तर चिन्दै गएपछि गफहरू गर्न थालेपछि कसरी कसरी यो बहिनी भयो, मेरो आफ्नो बहिनी छ होइन, तर पनि आजकल समहाउ कसरी त्यो यो मेरो बहिनी भइहाल्यो कि एकदम, अनि एकदम रेस्टलेस छ ऊ। I think हाम्रो एकदम अपोजिट एनर्जी छ, त्यो भएर पनि हामी ठ्याक्कै जेल हुन्छौँ जस्तो लाग्छ मलाई।
यस
उसलाई चाहिँ सारा द एक फोन गर्छ अनि आधी घन्टासम्म ऊ बोल्छ गर्छ, अनि मैले एक लाइन ओके आँचल मलाई नयाँ कुरा भन न, तिमी आत्तिको कुरा त के नयाँ हो भने, thanks the मलाई यति सुन्नु थियो भन्छ, अनि सक्यो क्या त्यो। लाइक त्यो एकदम I think उसले पनि मबाट त्यो गार्जियनसिप के भन्ने I don't know, केही जहाँ चाहिँ तिमी एकदम अनफिल्टर भएर होइन, नन जजमेन्टल, अनि मेबी सेम फिल्डको भएर पनि होला क्या, मैले बुझ्छु नि त एक्ज्याक्टली लाइक सिनको कन्सर्न।
yes
ल मेबी उसले आफ्नो बहिनीसँग गर्थ्यो होला, तर उसले कसरी बुझाओस् कि त्यो सिनमा मलाई मेरो भोइसको ऊ मन परिरहेको छैन दिदी के गर्ने ठिक छ र, लाइक त्यो लेभलकोसम्म पनि कन्भर्सेसन हुन पायो नि त। मेबी त्यो एउटै काम गर्ने भएर पनि होला, बट कसरी एउटा बन्ड चाहिँ बन्यो हाम्रो, जहाँ उसले मबाट आरामले त्यो उसले जब रेस्टलेस हुन्छ नि, अनि त्यसपछि मैले आँचलको कल आयो भने न्युयोर्कमा पनि ओके अब आधी घन्टामा चुप कुनै कुनामा जानैपर्छ, यो अब यो त यो 2 मिनटको कल त होइन, यो मलाई थाहा हुन्छ। हाम्रो 2 वर्षसम्म चाहिँ हामी हरेक दिन कुरा गर्ने होइन, तर आँचलको मेरो फोन बज्यो भने म जे गरिरहेको छु छोडेर कुनामा चाहिँ म बस्छु, किनभने त्यसलाई टाइम लाग्छ एकछिन। सो कसरी कसरी एकदम नेचुरली नै हामी त्यही नै छ हाम्रो डाइनामिक्स। अनि I don't mind, like म बुझ्छु उसको कसरी चल्छ दिमाग भनेर, अनि म थोरै थोरै शान्त गराउन ट्राई गर्छु, त्यही नै हो। किनभने मलाई फेरि अरू मलाई त्यसरी आउँदैन, फेरि सिचुएसनसँग म त्यसरी रियाक्ट गर्दिनँ नि त, ए अहिले के सल्युसन खोज्ने होला, अझै के गर्ने होला, अब के भन्ने होला, म मेरो दिमाग त्यसरी वायर्ड छैन।
एकदम चल्छ। मेरो किन मलाई त्यो कुरा खासमा सिक्नु छ एक्चुअली। मलाई चाहिँ हजुरको तपाईँसँग मनमुटाव भयो, अहिलेको अहिले सल्टाइहाल्नुपर्छ, अरू तपाईँलाई थाहा हुनुपर्छ मैले के सोचिरहेको छु, मैले रङ सोचेको छैन भने, अब मैले जानी जानी कसैसँग द्वन्द्व खोजिरहेको छु भने त म त्यसलाई टेबल टक गर्दिनँ, त्यो त मैले चाहेको कुरा सोचेको कुरा भएको।
हो।
बट मलाई कसैले बुझिरहनु भएको छैन जस्तो लाग्छ भने, अरू मेरो घरमा पनि कसैसँग झगडा पऱ्यो भने मान्छेले टाइम लिनुहुन्छ नि, 15 मिनट त एटलिस्ट कुल डाउन हुने टाइम हुन्छ नि। मलाई त अहिलेको अहिले यो छलफल गरौँ ल, म गलत हो भने मलाई सम्झाऊ, म सम्झिने मान्छे हो। यदि कोही अर्को व्यक्ति गलत छ भने स्वीकार कि गलत हो भनेर भन्ने खालको हो क्या।
श्रीमानसँग कतिको पर्छ?
अब उदिपजीले चाहिँ I think नपरोस् भनेर जे पनि मानिदिनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब किनभने पऱ्यो भने फेरि त्यसलाई ट्याकल गर्नु पऱ्यो, टेबलमा बस्नु पऱ्यो, अनि होइन भनेर बुझाउनु पऱ्यो। त्यो उहाँको चाहिँ अलिक धेरै बोल्ने बानी छैन।
एक दुई खेप गरेपछि नि यो मान्छे मनको खराब होइन, त्यसैले त्यस्तो अवस्थै सिर्जना नहोस् भनेर
हो हो, त्यही नै भनेर।
हो हो
अब किनभने फेरि त्यो समय दिनु पऱ्यो नि त, 15 मिनट फेरि खर्च हुने भयो उहाँको, उहाँलाई फेरि बोल्न त्यति बोल्नुहुन्न म जसरी। सो त्यो नबोल्ने भएपछि उहाँलाई त्यो सकस हुन्छ होला धेरै बोल्नु पऱ्यो भने। सो उहाँले त्यो कुरैमा आउन दिनुहुन्न कि छोडिदिनु।
सबभन्दा धेरै चाहिँ दिदीबहिनीसँग पर्थ्यो।
मेरो घरमा परि नै रहन्थ्यो यस्तै यस्तै कुराको। जस्तो मलाई चाहिँ समाधान पनि एकदम छिटो चाहिने, म कुर्न सक्दिनँ। मलाई जस्तो सारा दिस नि त्यही हो, मलाई एकदम टेन्सन भइरहेछ, अब यसको सल्युसन के त, पुगिहालौँ न त्यहाँ, त्यो गरिदिइहाल्यो भने म एकदम शान्त हुन्छु। मलाई खासमा I think piece मनपर्ने भएर पनि होला जस्तो लाग्छ क्या मलाई चाहिँ। मतलब मलाई एकदम आराम सुतिरहन जिन्दगी हुन्छ नि, बेडमा बसेर केही नसोच्न मन लाग्ने जिन्दगी चाहिएको छ। तर मेरो फिल्ड चाहिँ एकदमै सोच्नुपर्ने, ला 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 भन्नुपर्ने त्यो फिल्ड भएको भएर चाहिँ म त्यो सल्युसन खोजिहाल्ने होला जस्तो लाग्छ मलाई।
र फेरि तपाईँको समस्यै त्यही हो, तुरुन्तको तुरुन्त समाधान हुँदैन,
हो
हजुर
त्यही नभएका कारणले त्यसले अर्को समस्या ल्याउँछ क्या।
हो,
हजुर होला।
हो नि त्यही, किनभने तपाईँ त्यो समस्यालाई तपाईँ केही समय पन्छाइदिनु हो भने त्यो आफै समाधान हुन्छ क्या धेरै कुरा त।
हजुर
तर त्यसमा खोतलेर कोट्याएपछि त खाटा बसेको पनि झन् आलो हुन्छ।
कसो फेरि यो उमेर सँगसँगै I think यो अझै झन् स्ट्रङ हुँदै जाँदो रहेछ कि जस्तो लाग्यो क्या मलाई। 2-4 वर्ष अगाडि त्यस्तो फिल हुँदैन थियो, तर यो लगभग 2-3 वर्ष भयो मलाई एकदम डर लाग्ने, मलाई एकदम गाह्रो हुने, मलाई एकदम सोचिरहने,
ठ्याक्कै त्यही टाइममा मलाई भेटाएको छु फेरि 3 वर्षपछि।
एक्ज्याक्टली यस्तो फिल गरेको छु। अनि मलाई त्यो एकदम यो चेन्जेस अहिले देखिरहेको हो क्या मैले एनालाइसिस गर्दाखेरि पनि मलाई यो भइरहेको छ, यस्तो पहिला हुँदैन थियो जस्तो लाग्छ मलाई। म एकदम केयरफ्री नेचरको मान्छे, माइन्ड नगर्नु होला, म बालै नदिने मान्छे हो खासमा। तर म अहिले एकदमै मलाई गाह्रो पनि बनाइरहेछ। अब मेबी I think म मच्योर्ड पनि हुँदै गएको हो कि, म सिरियसली लिन थाले हो कि मेरो कामलाई, त्यो पनि हो कि जस्तो लाग्छ, वान पोइन्ट अफ भ्यू।
होइन, मलाई चाहिँ she's in the process of something जस्तो लाग्छ मलाई साँच्ची।
तर
म 2-3 वर्षमा बिकमिङको प्रोसेसमा छ जस्तो लाग्छ मलाई आँचल चाहिँ। किनभने युजली when सबै कुरा क्वेसन गरिन्छ भने के त्यो ट्रान्सफर्मेसन, सम मेटामर्फोसिस केहीतिर भयो, त्यो छटपट्टिले त्यही नै सिग्नल गर्छ जस्तो लाग्छ मलाई। म जेन्युनली बिलिभ गर्छु कि केही 2-3 वर्षमा वेन या त्यो कहीँ पुग्दैछ आँचल, ऊ केही न केही जर्नीमा चाहिँ डेफिनेटली छ। जसरी उसले हरेक कुरा क्वेसन गर्छ अनि सबै कुराको उसलाई left side right side dig गरेर के हो, किन भयो, त्यसले किन यस्तो भन्यो होला गरेर उसलाई एनालाइज गर्नुपर्छ। I think she's in some process, like we'll see, त्यो देखिन्छ।
यस्तो किसिमको विरोधाभासले नै हो क्या काहीँ न काहीँ पुर्याउने भनेको। तपाईँको सामान्य गति हो भने बिजुली निकाल्न पनि तपाईँलाई झर्ना खसाउनै पर्छ क्या। सामान्य गतिकाले त न कुलो निस्किन्छ, न नहर निस्किन्छ, न त बाँध बाँध्न मिल्छ। त्यसैले यसलाई तपाईँले ऊर्जाका रूपमा लिनुहोस्।
हजुर कोसिस त्यही हो।
तर कतिपय कुरालाई चाहिँ शून्यताले पनि अथवा समयले पनि त्यसलाई समाधान दिन्छ। सबै कुरा जति तपाईँको चाउचाउ पाक्न जति समय लाग्छ त्यति समयमा त तपाईँको हड्डी गल्दैन नि त।
ट्रु।
त्यसैले त्यो परिस्थिति अनुसार हुन्छ क्या। मनस्थिति के हो र परिस्थिति के हो, यी दुईटा कुरालाई ख्याल गर्नु पर्यो। तपाईँलाई चाहिँ परिस्थिति पनि मनस्थितिले बदल्छु जस्तो लाग्छ क्या, तर बदलिँदैन।
हजुर
सबै परिस्थिति मनस्थितिले बदलिँदैन।
Yeah, see, see, yeah, see, oh,
यही हो खासमा। मैले सोचिरहेँ यो कुरालाई डिफ्रेन्ट पर्सपेक्टिभबाट सोचिरहे पनि यो सल्टिहाल्छ जस्तो मलाई फिल हुन्छ, but I'm wrong definitely.
yeah,
तर हजुरले भने जस्तै हो। अब यो कुरा हजुरले सरल रूपमा एकदमै सिम्पली राखिदिनु भयो, तर मलाई आउँदैन, त्यति मात्र फरक हो।
अब अन्त्यमा साराजीबाटै आउँछु। यो यति मेहनत गरेको र यो चलचित्र प्रदर्शनमा आउनुको पूर्व सन्ध्यामै मैले यसलाई छनौट गर्नुको पछाडि चाहिँ यो तपाईँहरूको कुरा बुझौँ भनेर पनि हो क्या। यसका विषयमा जब सुने मलाई बडा सुरुचिकर लाग्यो। अझ तपाईँको कुरा सुनेपछि तपाईँसँग अर्को छुट्टै संवाद गर्न मन लागेको छ, तर अलि अन्तरालमा छुट्टै, किनभने त्यो अन्तरङ्ग होस्। यो पनि अन्तरङ्गै थियो होला सायद।
थियो।
definitely.
किन हेर्नुपर्छ यो चलचित्र?
हा, किन हेर्नुपर्छ?
I think किनभने हामी जस्तो जुन एभरेज मान्छेहरू छौँ नि, रेगुलर मान्छेहरू जो एक किसिमको बिल्ट छैन physically, mentally, financially, socially, जुन average quote unquote the biggest chunk of the population people, हामीले आफू जस्तो मान्छे स्क्रिनमा देख्नुपर्छ। त्यो रिप्रेजेन्टेसनको एकदम ठुलो पावर हुन्छ। स्पेसली म एज अ सानो नानी ग्रो गर्दै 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 एज अ वुमन यहाँसम्म आइपुग्दाखेरि मैले याद गरेको, मैले म जस्तो मान्छे देख्न पाएको होइन, काम गरिरहेको पनि, सिनेमा बनाइरहेको पनि खासै देख्न पाएको होइन। म जस्तो मान्छे मैले स्क्रिनमा पनि लिड क्यारेक्टर, लिड पनि परेन क्या, राइट? लाइक त्यो डिस्पोजेबल क्यारेक्टर्सहरू मात्रै देखेको हो नि त हामी जस्तो मान्छे। रिप्रेजेन्टेसनको पावर एकदम धेरै हुन्छ। भोलि एउटा नानीले कथा लेख्दै गर्दाखेरि ओर इभन म एक्टर बन्छु भन्दाखेरि ए ला म त गोरो छैन, म त अग्लो छैन, म त भनेर आफूलाई आफै त्यो बन्धनमा बाँधेर, अनि यो कुराको रिपल इफेक्ट हुन्छ नि त उसको कन्फिडेन्समा, उसको बाँच्ने शैलीमा, उसले भोलि के पर्स्यु गर्छ एज अ ड्रिम, धेरै कुराहरूमा असर गर्छ। सो I think average मान्छेले आफू जस्तो मान्छे स्क्रिनमा देख्नको लागि पनि यो फिल्म चाहिँ इम्पोर्टेन्ट छ। त्यो भएर पनि हेर्नुपर्छ, ए हामी जस्तो मान्छेको कथाले पनि त सिनेमा बन्दो रहेछ नि त, अनि राम्रो सिनेमा बनेको छ, I promise.
त्यो उकुस मुकुस थाहा पाउन, त्यो उल्झन, त्यो गुन्फम थाहा पाउन र अर्काको मनोविज्ञान बुझ्न सबभन्दा बढी त
अनि यस, या एक्ज्याक्टली त्यो। अनि आफूलाई ए ओके मलाई यस्तो फिलिङ्स आउँछ, कहिलेकाहीँ मलाई मेरो मामुसँग एकदमै रिस उठ्छ भने म खराब मान्छे होइन रहेछ, त्यो ह्युमन इमोसन मात्रै रहेछ, त्यो हुन्छ। कहिलेकाहीँ रिस उठ्छ आफ्नो मामुसँग, रिस उठ्छ बुवासँग, ओर मम्मीलाई बुवासँग रिस उठ्न सक्छ, बुवालाई छोरासँग हुन्छ नि। त्यो अल एकदम सानो सानो कुराहरू जुन हामीले मेबी यति धेरै रिस्ट्रिक्सन्सहरूमा बाँधेर राखेको छौँ नि, ए यो त अघि आँचलले पनि के कुरामा भनेर सोच आउने बित्तिकै म गलत हो होइन नि त। सोचमा एक्ट गऱ्यो भने त्यो छुट्टै कुरा भयो, त्यो गलत भयो, तर सोच आउनु त नेचुरल नर्मल ह्युमन बिइङ होइन त। That's a very natural thing to happen होइन। सो त्यो सोच आउनु पनि ए ओके it's okay रहेछ। मलाई कहिलेकाहीँ मेरै आमासँग सबै पुऱ्याइदिएको दुःख, लाइफभरि दुःख गरेर मलाई हुर्काएको आमासँग मलाई रिस उठ्न पाउँछ क्या कहिलेकाहीँ। सो त्यो त्यत्तिको कम्प्लिकेटेड हामी हो एज ह्युमन बिइङ्स, एन्ड हामीले त्यो एक्सेप्ट गर्न सक्नुपर्छ। I think त्यो अर्को साइड भयो हाम्रो सिनेमाको। अनि त्यो देख्नको लागि पनि to feel normal, to feel that okay म पनि इम्पोर्टेन्ट हो, म जस्तो मान्छे पनि इम्पोर्टेन्ट हो, एन्ड मसँग आइराख्ने फिलिङ्सहरू पनि नर्मल हो, जुन सोसाइटीले दिएको बर्डन्सहरू ओर टाइटल्सहरूभन्दा बियोन्ड पनि म आफू के हो भनेर मैले त्यो एक्सप्लोर गर्न पाउँछु भन्ने कुराको लागि I think मेरो इन्टेन्सन चाहिँ त्यो हो।
तपाईँका चाहिँ तुलनात्मक रूपमा अरू काम र यो काममा के फरक?
धेरै फरक छ। यो चलचित्रमा चाहिँ मैले पहिलोचोटि होला लार्जर देन लाइफ जस्तो उहाँले भने जस्तो नर्मल नर्मल बन्न पाएको, रियल म खोतल्न पाएको। र मैले अहिलेसम्म चाहिँ एक्सन भन्ने बित्तिकै एक्ट गर्थेँ जस्तो लाग्थ्यो भने यो चलचित्रमा पहिलोपटक मैले एक्टिङै गरेको छैन जस्तो मलाई ट्रेलर हेर्दाखेरि पनि, मैले सिनेमा त हेर्न पाएको छैन, बट ट्रेलर हेर्दाखेरि पनि र त्यो काम गरिरहँदाखेरि पनि मैले त्यो भित्रैभित्रै अनुभूति लिएको छु। सो धेरै फरक छ।
अब यस पछाडिका काममा पनि त्यसको पक्कै पनि जसरी तपाईँको सोचाइमा बदलाव आएको छ त्यसै गरी तपाईँका भावी काममा पनि यसले काहीँ न काहीँ सृजनशीलता थप्छ।
होपफुल छु थप्छ भनेर। अब धेरै आकाङ्क्षा त अपेक्षा त लिएको छैन मैले लाइफबाट, बट भयो भने बेटर।
तर समस्या नआउन्, आएका समस्या तुरन्त समाधान होस्, त्यति त राख्नुहुन्छ।
हजुर, त्यो चाहिँ राख्छु।
तपाईँले यसलाई यही अन्तर्वार्तालाई 1 घन्टा अगाडि समस्या ठान्नुहुन्थ्यो नि, अहिले सकियो त नि।
ए सक्यो है।
समस्या रहेछ त।
सक्यो। सी
हजुर, तर I think त्यस्तो या
उसले खोज्दैछ क्या यसमा पनि म के चाहिँ गाह्रो निकालौँ, म
निकालौँ।
टेबलमा बसेर गर्नुपर्ने केही छ अब बाँकी कि छैन?
के त निकालौँ भनेर
छैन, धेरै छ हजुरले भने जस्तै, तर पछि।
छ।
हस्, अर्को बसाइमा म आँचलजीसँग केही अन्तरालमा तपाईँका कतिपय अनुत्तरित प्रश्नहरूको तपाईँले कति उत्तर भेट्नुभयो, कति भेट्नु भएन, कति संवादमा उत्तर भेटिएला, कतिपय प्रश्नै राम्रा हुन्छन्, फेरि सबैको उत्तर सधैँ भेटिँदैन। जिन्दगीको सबैभन्दा ठुलो र गरुङ्गो प्रश्न, म किन आएँ, म किन जन्मिएँ, त्यसको उत्तर नभेट्दै धेरै मान्छेहरू बित्छन्। मैले अहिलेसम्म भेटेको छैन। त्यो भेट्नु नै सबभन्दा ठुलो कुरा हो कि। त्यसैले गर्दाखेरि प्रश्न प्रश्नकै रूपमा रहन पनि दिनुपर्छ र सबै प्रश्न उत्तर नहुन सक्छन्, तर सही प्रश्न आधा उत्तर चाहिँ हुन्छ।
ट्रु।
हस्, दुवैजनालाई समय र संवादको लागि धन्यवाद।
Thank you, धन्यवाद।
कस्तो रह्यो अनुभूति?
एकदम रमाइलो भयो। I mean, हो, यो हो नि त खासमा मैले प्रश्नकर्ताबाट केही कुरा सिक्न पाउनु नै त खतरा कुरा हुँदो रहेछ। हजुरले भनेको सबै कुरा चाहिँ यो म फलान ठाउँमा भन्छु, यो म ढिस्कान ठाउँमा भन्छु र मैले दिमागमा राखिरहन खोजिरहेको छु भनेपछि अब यो कुराले त मलाई दिनभरि यो मेरोमा रहिरहन्छ नि त ब्रेनमा।
जिन्दगीभरि रहनु पर्यो, दिनभरि मात्रै गएर
होइन, मतलब जिन्दगीभरि त अब मैले कति कुरा बिर्सुला अहिले त्यहाँ बाटोमा जान्जेलसम्म, बट अब किनभने एकैचोटि हजुरले भनिरहनु भएको छ, एकैचोटि समेट्न त सक्दिनँ नि त।
हस्, यो पनि कार्यक्रमकै अङ्ग हो।
Oh no.
हस्, यो केही बिग्रेको छैन। हस्, तपाईँहरूको चलचित्रको लगनको मेहनतको सबैको तपाईँहरूलाई धेरै धेरै शुभकामना।
हस्, thank you.
हस् हस्। हामीसँग हुनुहुन्थ्यो चलचित्र एक मुठी बादलकी निर्देशक सहारा शर्मा र अभिनेत्री आँचल शर्मा। अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, रङ्ग साझेदार जस्मिन पेन्ट्स, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।